जानुहोला। म चाहिँ उपस्थित भइसकेको छु। मेरो च्यानल मानव सन्देश मार्फत म हजुरहरूलाई यो महाभारतको शान्ति पर्व आरम्भ गर्न लागेको छु। शान्ति पर्वको राजधर्म पर्व, राजधर्म अनुशासन पर्व हजुरहरूलाई सुनाउँदैछु। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म चाहिँ अब यो महाभारत सुरु गर्छु है। हजुरहरू सबैजना उपस्थित हुनुहोला, जोडिँदै जानुहोला। ओम कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरू जोडिँदै जानुहोला मेरो च्यानलमा। म आज चाहिँ यहाँ भीष्म र युधिष्ठिरको संवाद सुनाउँदैछु हजुरहरूलाई। आजको प्रसङ्ग रहेको छ माता पिता र गुरुको सेवाका विषयमा। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभयो भीष्म पितामहसँग। महानद्यं धर्म पथो महाबहुशाखाश्च भारतः किं स्वीदेवेह धर्माणामनुष्ठेयतमं मतम्। यहाँ के प्रश्न गर्नुभयो त भने माता पिता र गुरुको सेवा कसरी गर्ने, यस विषयमा यहाँ युधिष्ठिरले प्रश्न गर्नुभयो। हे गुरुवर, धर्मको मार्ग सबैभन्दा ठुलो छ, त्यसैले शाखा पनि धर्मका धेरै छन्। त्यसैले धर्ममा कसरी विशेष रूपको आचरणमा लाग्नका लागि, धर्ममा लाग्नका लागि हजुरले उपाय बताइबक्स्योस्। किं कार्यं सर्वधर्माणां गरियो भवतो मतम् एताहं परमं धर्मं मियं प्रोच्य चाप्नुयाम। यहाँ बताउन लाग्नु भएको छ के हो त भन्दा धर्म कसरी, धर्म त गर्ने होइन, धारणा गर्ने हो। धर्म भनेको निष्ठा हो। त्यसैले यहाँ सोध्नुहुन्छ धर्ममा कुन चाहिँ कार्य श्रेष्ठ छ त? अनुष्ठान श्रेष्ठ हो कि इहलोक र परलोकलाई प्राप्त गर्नलाई मैले कसरी भगवानलाई इहलोक र परलोकमा सुख प्राप्त गर्न सक्छु भनेपछि भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर हेर, सुन हेर, सबैभन्दा उत्तम धर्म के हो त म बताउँछु। यहाँ युधिष्ठिरलाई भीष्म पितामह भन्नुहुन्छ, माता पित्रे गुरुणां च पूजां बहुमता मम इह युक्तो नरो लोकान यशश्च मदस्नुते भनेको छ। हे माता पिता, सबैभन्दा भीष्मले भन्न थाल्नुभयो, मैले पनि माता पिता गुरुजनको धेरै सेवा गरेँ। भीष्म पितामहले भने युधिष्ठिरलाई, त्यसैले मैले गुरुजन र माता पिताको धेरै सेवा गरेँ। त्यसैले अधिक महत्त्वको चिज के हो त भन्दा इहलोक र परलोकलाई प्राप्त गर्ने मनुष्यले, श्रेष्ठ लोक चाहने व्यक्तिले र यस लोकमा यश चाहनेले के गर्नुपर्छ त भन्दा माता पिताको सेवा गरोस्। यदि माता पिता हुनुहुन्छ भने माता पिताको सेवा गर्नु सबैभन्दा ठुलो धर्म। त्यसैले यस्य तेभ्यानुजानीय कर्म तात सुपूजिता धर्म धर्म विरुद्धं वा तत्कर्तव्यं युधिष्ठिरः। हे युधिष्ठिर, त्यसैले म तिमीलाई बताइराखेको छु कि माता पिताको सेवा गर्नु, माता पिता गुरुजनको आज्ञालाई पालना गर्नु, यो सबैभन्दा उत्तम धर्म। माता पिताको सेवा के हो? सबैभन्दा उत्तम चाहिँ माता पिताको सेवा हो है। त्यसैले यहाँ भनेको छ, हजुरहरू जोडिँदै जानु होला है, यहाँ त असाध्यै उत्तम धर्म आयो यहाँ। त्यसैले न च तैरभ्यनुज्ञातो धर्ममन्यं समाचरेत्। युधिष्ठिरलाई भन्नुभयो कि जसले धर्मको अनुकूल या धर्म विरुद्ध चाहिँ कहिल्यै नजानु। त्यसैले जसको आज्ञा, मातापिताको आज्ञा शिरोधार्य हुन्छ।
मातापिताले जुन बताउनुभयो त्यो किन मलाई भन्नुभयो, यसो भन्नुभयो किन, त्यहाँ जानुपर्छ र त्यसो गर्नुपर्छ र, यसो भन्दा प्रश्न गर्न पाइँदैन। मातापिताले भनेपछि सकियो, त्यो गर्नु भनेपछि त्यो गर्नुपर्छ, प्रश्न गर्न पाइँदैन। मातापिताका प्रति प्रश्न छोराछोरीले प्रश्न उठाउनै पाइँदैन, यो भनेको छ शास्त्रमा। त्यसैले मातापिताको आज्ञा पालना गर्नु र धर्मको आचरणमा रहनु, यो बताएको छ धर्म। ये स एत त्रयो लोका एत एवाश्रमास्त्रयः एत एव त्रयो वेदा एत एव त्रयोग्नयः। माता पिता नै के त भन्दा सबैभन्दा श्रेष्ठ कुरा। त्यसैले यहाँ भनेको छ माता पिता नै गुरु हुनुहुन्छ। पहिलो गुरु त आमा त हो नि, पहिला गुरु आमा, त्यसपछि पिताजी, पिताजी भन्दा तेस्रो गुरु चाहिँ आफूलाई दीक्षा दिने गुरु अथवा आफूलाई उत्तम ज्ञान दिने गुरु। त्यसपछि तिनैजना माता पिता र गुरु तीन के हो त भन्दा एकै चिज हो। त्यसैले तीन आश्रम छन् नि त, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ आश्रम, तीन आश्रम छन्। तीन माता पिता गुरु हुनुहुन्छ, तीन वेदै छ, वेद त्रयी भनेको छ, त्रयी तीनटा वेद छन्। त्यसैले अग्नि पनि तीनै छन्। त्यसैले माता पिता र गुरुको वचन उल्लङ्घन जीवनमा नगर्नु। पिता वै गार्हपत्योग्नि माताग्नि दक्षिण स्मृत गुरुराहवनीयस्तु साग्नि त्रेता गरियसी। हजुरहरू जोडिँदै जानुहोला, यो त महत्त्वपूर्ण प्रसङ्ग आयो आज। आज त माता पिता गुरुको सेवा सबैभन्दा राम्रो उत्तम छ। त्यसैले पितालाई गार्हपत्य अग्नि भनेको छ, मातालाई दक्षिणाग्नि भनेको छ, त्यसैले गुरुलाई हावनीय अग्नि भनेको छ है, आवनीय अग्नि। त्यसैले अग्निद्वारा माता पिता र गुरु त्रिविध अग्नि भन्दा पनि अधिक छ। त्रिषु प्रमाण्ड नेतेषु त्रीणि लोकान् विजेष्वति पितृवृत्त्या त्वयं लोका मातृवृत्त्या च तथा परम ब्रह्मलोक गुरुवृत्त्या नियमेन तरिष्यसि। त्यसैले तिनैजनालाई के गर्नु त भन्दा सेवा गर्नु। माता पिता र गुरुको सेवा गर्ने व्यक्ति कहिले पनि काहीँ पनि चुक्दैन। त्यसैले हजुरहरू लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है, लाइक पनि गर्दै जानुहोला। आज महत्त्वपूर्ण प्रसङ्ग आउँदैछ महाभारतको शान्ति पर्वमा। त्यसैले अब यहाँ माता पिता र गुरुको सेवा गर्ने व्यक्तिले तिनै लोकलाई जित्दछ पनि भनेको छ। तिनै लोकको विजयी हुन्छ ऊ व्यक्ति। त्यसैले पिताको सेवाद्वारा यस लोकको, पिताको सेवा गर्यो भने यो लोकमा सुख हुन्छ, माताको सेवा गर्यो भने परलोकको सुख हुन्छ, र नियमपूर्वक गुरुको सेवा गर्यो भने ब्रह्मलोक प्राप्त गर्दछ त्यो व्यक्तिले। त्यसैले सम्यगेत्येषु वर्तस्व त्रिषु लोकेषु भारत यश प्राप्स्यसि भद्रं ते धर्मं च सुमहत् फलम्। धर्मको फल त्रिविध लोक स्वरूप तिनै उत्तम छन्। त्यसैले एउटालाई पनि भेद गर्न मिल्दैन। गुरु माता पिता, पिता माता, माता गुरु, यी तिनैजना के हुन्? एकै चिज हुन्। नैतानातिशये जातु नित्य नि नात्य नित्यान्य दूषयेद् नित्यं परिचरेत् सैव तद्वै सुकृतमुत्तमम्। कीर्तिं पुण्यं यशो लोकान् प्राप्स्यते राजसत्तमः। त्यसैले पिताजीको आज्ञालाई उल्लङ्घन नगर्नु, भोजन गराउनु, स्वयं भोजन पनि के गर्नु त भन्दा स्वयं आफैले के गर्नु त भन्दा पिताजी र माताजीको आज्ञालाई उल्लङ्घन नगर्नु। भोजन माता पितालाई भोजन गराइसकेपछि मात्रै स्वयं भोजन गर्नु, आफूले भोजन गर्नु, पहिला माता पितालाई भोजन गराउनु। त्यसैले भोजन पहिला माता पितालाई गरिसकेपछि स्वयं भोजन गरे त्यसपछि दोष लाग्दैन। त्यसैले सदा सदा उत्तम कार्य श्रेष्ठ सेवाले हे युधिष्ठिर कीर्ति पवित्र उत्तम लोक पनि प्राप्त हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, सर्वे तस्यादृता लोके तस्यैवं यस्यैते त्रय आदृता अनादृतास्तु यस्यैते सर्वान्तस्य फलक्रिया। त्यसैले तिनैजनाको माता पिता र गुरुको के गर्ने त भन्दा आदर गर्छ जसले माता पिता गुरुको आदर गर्दछ भने त्यस्तो व्यक्तिले के गर्दछ त भन्दा इहलोक पनि प्राप्त गर्दछ, परलोक पनि प्राप्त गर्दछ। त्यसैले अनादर, यदि माता पितालाई अनादर गर्दछ भने उसको शुभ फल सबै निष्फल भएर जान्छ। जे जे शुभ कर्म गर्छ त्यो सबै अशुभ अथवा निष्फल हुन्छ। माता पिताको अनादर गर्ने व्यक्तिलाई कहिले पनि जीवनमा सुख हुँदैन। यो बताएको छ महाभारतको शान्ति पर्वको भीष्म र युधिष्ठिर संवादमा यहाँ बताइएको छ। त्यसैले न चायं न परो लोकस्तस्य चैव परन्तप अमानिता नित्यमेव तस्यैते गुरुवस्त्रयः। जसरी शत्रुको सन्तापलाई नाश गर्ने राजा हुनुहुन्छ, त्यसै गरी गुरुजन सदा के गर्छ त भन्दा सबैभन्दा पहिला तिनैजना गुरु सदा सदा जसले अपमान गर्दछ भने उसका लागि परलोक पनि छैन, इहलोकमा पनि सुख हुँदैन। यहाँ पनि सुख पाउला, बा आमालाई हेला गरेर बा आमालाई एकतिर थन्काइदिएर म सुख पाउला भन्ठान्छ कसैले पनि, यस लोकमा पनि दुःख पाउँछ, अहिले तत्कालै पनि दुःख पाउँछ उसले, त्यो छोराले दुःख पाउँछ, त्यो छोरीले दुःख पाउँछ जसले आमा बाबाको अनादर गर्छ भने। त्यसैले ल हेर्नुहोस् त, न उसको इहलोक पनि बिग्रियो, परलोक पनि बिग्रिन्छ आमा बाबालाई हेला गर्ने मान्छेको त। त्यसैले आमा बाबा गुरु भनेका तिनवटा पूजनीय चिज को को? पहिला आमा, त्यसपछि बाबा, त्यसपछि गुरु। यही भनेको छ। न चास्मि न परे लोके यशस्तस्यं प्रकाशते न चान्यदपि कल्याणं परत्रं समुदारितम्। यहाँ के भनेको छ त भन्दा न यो लोकमा र न परलोकमा के हुन्छ त भन्दा न यश मिल्छ, यश कीर्ति मिल्छ, म चाहिँ ठुलो भइहाल्छु, बा आमालाई छोडेर म ठुलो भइहाल्छु भन्छ यदि चाहन्छ भने त्यो ठुलो कहिले उन्नति पथमा लाग्दै लाग्दैन। त्यो बा आमालाई हेला गर्ने छोरो अथवा छोरी त्यो उन्नति पथमा लाग्दैन। त्यसैले परलोकमा जो कल्याणको सुख प्राप्त गर्ने कुरा संसारमा यो शास्त्रमा बताइएको छ, त्यो परलोकको सुख पनि उसलाई मिल्दैन। जसले आमा बाबालाई हेला गर्छ, गुरुलाई हेला गर्छ, आफूलाई पढाएको गुरु, आफूले मानेको गुरुलाई अपमान गर्छ भने त्यो पनि के हुन्छ त भन्दा उसको गति राम्रो मानिँदैन। त्यसैले तेभ्य एव हि यत् सर्वं कृतं स्वविसृजाम्यहं तदासीन्मे शतगुणं सहस्रं गुणमेव च। तस्मान्मे सम्प्रकाशन्ते त्रयो लोका युधिष्ठिरः। त्यसैले हे युधिष्ठिर, हेर सारा शुभ कर्म यी तीनजनासँग जोडिएको छ, माता पिता गुरुसँग जोडिएको छ। शुभ कर्म जति सबै जोडिएको छ, आमा बाबा र गुरुसँग जोडिएको छ। त्यसैले सबै आफूले गरेको शुभ कर्म जति सबै त्यो बाबा आमामा जान्छ। शुभ कर्मको सब शुभ कर्म सबै सारा यहाँ बताउनुहुन्छ, मैले सारा शुभ कर्म तिनै गुरुजनमा अर्पित गरेको थिएँ, भीष्म पितामह भन्दै हुनुहुन्छ। त्यसै हुनाले मेरो सबै शुभ कर्म 100 गुणा पुण्य बनेर आयो, भीष्म पितामहले भने, किनकि मैले माता पिताको त्यसरी सेवा गरे हो र गुरुजनको मैले त्यसरी सेवा गरेँ, द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामाको मैले त्यसरी सेवा गरेँ। त्यसपछि मैले धृतराष्ट्र गान्धारीको सेवा गर्नु भएन र कति गर्नुभयो। त्यसपछि यहाँ भन्नुहुन्छ कि मैले मेरा सबै शुभ कर्म, सबै शुभ कर्मका पुण्य 100 गुणा अथवा 1000 गुणा मेरो बढेर गयो, मैले माता पिता र गुरुको सेवा गरे हुनाले। त्यसैले माता पिता गुरुको सेवा बिना संसारमा शुभ कर्म गर्ने ठाउँ अन्त छैन। त्यसैले मेरा दृष्टिमा हे युधिष्ठिर, त्यसैले मैले तिनै लोकमा मेरो दृष्टिमा मैले प्रकाशित भए अनुसार, मेरो दृष्टि गोचर भए अनुसार माता पिता गुरु समानको संसारमा अर्को कोही छैन। भीष्म पितामह भन्नुहुन्छ युधिष्ठिरलाई जीलाई, दशैतु सदाचार्य श्रोत्रियान तरिष्यति दशाचार्य अनुपाध्याय उपाध्याय पिता दश पितृन् दश गुणो मातैका सर्वान् वा पृथिवीमपि गुरुते त्वेनाभिभवति नास्ति मातृसमौ गुरु। माता समानको गुरु यो संसारमा अर्को जन्मिया छैन। त्यसैले आचार्य भन्दा श्रोत्रिय ब्रह्मनिष्ठ श्रेष्ठ मानिन्छ। त्यसैले उपाध्याय अथवा विद्या दिने गुरु भन्दा आचार्य अधिक महत्त्व मानिन्छ। त्यसैले पिता त्यसै त्यस महत्त्व राख्दछ। त्यसैले पिताको 10 उपाध्याय हुनुहुन्छ। त्यसैले पिता एक नै 10 उपाध्याय बराबरको, 10वटा उपाध्याय बराबरको एक पिताको सेवा गर्दा फल पाइन्छ अरे। त्यसैले माताको चाहिँ वर्णन गरेर साध्य छैन। माताको महत्त्व पिताजी भन्दा 10 गुणा छ भनेको छ महाभारतमा। माताको महत्त्व पिताजी भन्दा 10 गुणा बढी छ। त्यसैले यहाँ 10 10 अरे पितृन् दश तु मातैका सर्वां वा पृथिवीमपि गुरुतेनाभिभवति नास्ति मातृसमो गुरुः। त्यसैले माता समानको पृथ्वीमा माता समान पृथ्वीमा अर्को गुरु छैन। त्यसैले पृथ्वीलाई पनि तिरस्कार गरेर आमाले तिरस्कार गरिदिन्छ। पृथ्वी भन्दा पनि श्रेष्ठ को हो त भन्दा आमै हो। जननी जन्मभूमि छ, जननी भन्दा दोस्रो हो नि जन्मभूमि भने। त्यसैले आमा के हो? जननी हो। जननी चाहिँ 10 गुणा संसारमा आमा जस्तो गुरु संसारमा अर्को छैन। त्यसैले गुरुर्गरीयान पितृत्रो मातृस्येति मे मति उभौ हि माता पितरौ जन्मन्नेवो मोपयुज्यतः। त्यसैले मैले माताको यस्तो विश्वास गरेको छु कि परन्तु मेरा विश्वास मैले गुरुका पद र पिता माता भन्दा बढी श्रेष्ठ मैले संसारमा अर्को श्रेष्ठ मैले चाहिँ देखा पनि छैन। त्यसैले माता पिता केवल शरीरको जन्म दिने मात्रै होइन। त्यसैले उभौ हि माता पितरौ जन्मन्नेवोपयुज्यतः। यहाँ के भनेको छ? शरीरको यो शरीरलाई ब्रह्मज्ञानी बनाउने अथवा महान बनाइदिने काम त आमा बाबाले गर्नुभएको छ नि, छैन र? त्यसैले यो अहिलेको सालको शरीरलाई जन्म दिने त माता पिता नै हुनुहुन्छ। त्यसैले शरीरको जन्म दिनेवाला नै के गर्नुहुन्छ त भन्दा उनै माता पिता नै श्रेष्ठ हुनुहुन्छ। त्यसैले शरीरमेव सृजतः पिता माता च भारत आचार्य शिष्टा या जाति सादिव्या सा जरा मराह। यहाँ माता पिताको बारेमा भीष्म पितामहले युधिष्ठिरलाई बताउनुभयो शान्ति पर्वमा। के भन्दै हुनुहुन्छ त भन्दा पिता, हे युधिष्ठिर, पिता र माता केवल शरीर, हामीलाई शरीर मात्रै जन्म दिया होइन, आमा र बाबाले उपदेश पनि गर्नुभएको छ, हामीलाई शिक्षा पनि दिनुभएको छ। परन्तु आचार्यका उपदेश प्राप्त गरेर अद्वितीय जन्म उपलब्ध पनि हुन्छ र दिव्य अजर अमर पनि बनाइदिन सक्ने कोटिका बाबा आमा हुनुहुन्छ। बाबा आमाले छोराछोरीलाई अब फेरि जन्मचक्रमा नपर्ने पनि बनाइदिन सक्नुहुन्छ। बाबा आमामा त्यति शक्ति छ। त्यसैले यहाँ भन्नुहुन्छ, अवध्याहि सदा माता पिता चाप्यपकारिणौ न दुष्यन्ति ततः कृत्वा न च मे दुष्यन्ति तम् धर्माय यतमानानां विदुर्देवा महर्षिभिः। माता पिताले कोही अपराध गर्नुभएको छ, यदि माता पिताले अपराधै गर्नुभयो भने पनि त्यो के हुन्छ भन्दा अवध्य हुन्छ। यो बताएको छ। के छ? अवध्य हुन्छ। माता पिताले अपराधै गरे पनि छोराछोरीका लागि आमा बाबाले अपराधै गर्नुभयो भने पनि त्यो के हुन्छ त भन्दा त्यो क्षम्य हुन्छ। यसैले त्यो यदि आमा बाबुले छोराछोरीलाई हेला गरेर केही पनि नदिए पनि आमा पनि त्यही हो, बाबा पनि त्यही हो, र सेवा गर्न छोराछोरीका लागि त्यो कर्तव्य छ, त्यो गर्नुपर्छ। नत्र त पितृले दिएर पाइन्छ यस लोकमा सुख शान्ति हुने यो लोकमा यो लोकमा त छोराछोरी पनि रमाएर बाँच्न चाहन्छ नि। बरु म अमेरिका जाउँला, बा आमालाई नहेरौँला, अस्ट्रेलिया जाने प्रयत्न गर्छु, यी बा आमा मलाई किन चाहियो यदि भन्छ भने के हुन्छ, त्यहाँ गएर नि उसले सुख पाउँदैन, मर्ने कारण बन्न सक्छ। त्यसैले आमा बाबा सरहको संसारमा कोही छैन, गुरु छैन अर्को कोही, आमा बाबा त्यसपछि गुरु। त्यसपछि यहाँ के भनेको छ, जसले माता पिताले त्यसपछि पुत्र या शिष्य माता पिता गुरुका अपराध यदि गर्दछ भने उसको दृष्टिमा दूषित हुँदैन, त्यो कहिले पनि दूषित मानिया छैन शास्त्रमा। त्यसै हुनाले गुरुजन पुत्र शिष्यमा स्नेह दोषारोपण पनि हुँदैन। त्यसैले धर्ममा सदा धर्म मार्गमा चल्नेवाला प्रयत्न गर, माता पिताको सेवा गर। सधैँभरि माता पिताको सेवा गर्ने व्यक्ति उत्कृष्ट भन्दछ। त्यसैले माता पिता गुरुजनको सेवा नै सबैभन्दा उत्तम छ। त्यसैले माता पिता गुरुको महत्व महर्षिहरूले धेरै बताएको छ। हे राजा युधिष्ठिर, तिमी सुन हेर। यस्सा वृणोत्य विथतेन कर्मणा ऋतं ब्रुवन्न ननृतं प्रयच्छतन् तं वै मन्ये तं पितरं मातरं च तस्मै न द्रुते द्रुतेते कृतमस्य जानम। सत्य र कर्मद्वारा यथार्थ उपदेश गर्नेवाला पुत्र या शिष्य के हुन्छ त भन्दा त्यो कवच समान हुन्छ। माता पिताले दिएको उत्तम उपदेश त के भनेको छ भने कवच भनेको छ। ल, कवच भनेको हाम्रो शरीर रक्षा गरिदिने काम। माता पिताकोले छोराछोरीमा कृपा दृष्टि दिनुभयो भने त्यति हुन्छ। ल, माता पिताको त सदा कृपा दृष्टि हुन्छ। त्यो छोरो सचिव बनोस् अथवा त्यो छोरो पागल बनेर सडकमा हिँडोस्, त्यो मन्त्री बन्नेको लागि त्यसको लागि चाहिँ विशेष माया, त्यो सडकमा हिँड्नेका लागि चाहिँ माया नभएको हुँदैन। आमा बाबाको बराबर माया स्नेह बराबर हुन्छ। त्यसैले यहाँ भनेको छ कि शिष्य पुत्र या शिष्यलाई कवच समान हुन्छ उहाँहरूको कृपा। त्यसैले कवच र ढाल जस्तो बनिदिनुहुन्छ माता पिताले, शरीरले त्यसरी रक्षा गर्नुहुन्छ। त्यसैले सत्य स्वरूप वेदले पनि त्यही भनेको छ कि असत्यलाई रोक, सत्यमा माता पिता र गुरुको सधैँ के गर त भन्दा उपदेशलाई मान, कहिले पनि माता पिता गुरुलाई अपमान नगर, द्रोह पनि नगर। माता पिताको द्रोह गरेर के पाउँछौ तिमीले? ए मेरी आमा यस्तै भनेको छ, कहिले आएको छैन, दसैँमा एक दिन टिका लाउन आउँछ अथवा दसैँमा पनि आउँदैन। अहिले त अब अस्ट्रेलिया, अमेरिका, बेलायत कहाँ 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 जान्छन् क्यानाडा, छोरो आउँदै आउँदैन, सम्पर्कैमा छैन बाबाआमाको। छ र कतिपय छोरा छैनन् सम्पर्कमा, बाबा आमाको सम्पर्कमा छैनन्। धेरै होलान्, धेरै चाहिँ होलान् थोरै मात्रामा, जे भए पनि धेरै दुःख छ बाबाआमालाई अहिले। यति बेला धेरै दुःख छ बाबाआमालाई। त्यसैले विद्यां श्रुत्वा ये गुरुं नाद्रियन्ते प्रत्यासन्ना मानसा कर्मणा वा तेषां पापं भ्रूणहत्या विशिष्टं नान्यतेभ्यः पापकृतस्ति लोके तथैव ते गुरुभिर्भावनीया तथा तेषां गुरवोभ्यर्चनीयाः। त्यसैले यहाँ के भनेको छ त भन्दा जसले हे युधिष्ठिर, जसले विद्या पढेर गुरुलाई अनादर गर्दछ, विद्या पढेर जसले गुरुलाई अनादर गर्दैन, नजिकै रहेर, निकट भनेको नजिकै रहेर मन वाणी कर्मद्वारा गुरुको सेवा सधैँ गरिराखेको छ। त्यसपछि गर्भमा रहेको बालकलाई जुन आमाले त्यो गर्भ हत्या सबैभन्दा अपराध मानेको छ शास्त्रमा, त्यस्तो अपराध मानेको छ, त्यो अपराधले मान्छेलाई आमालाई पनि दिँदैन है। त्यो गर्भ भ्रूण हत्या गर्ने आमा पनि जीवनमा सुख पाउनेवाला छैनन्। त्यसैले भ्रूण हत्यालाई शास्त्रले जघन्य अपराध मानेको छ। त अहिले त सहजै भ्रूण हत्या गर्छन् मान्छेले, तर त्यो सबैभन्दा ठुलो अपराध हो। त्यसले नभोगिकन ऊ पनि मर्दैन। जसले भ्रूण हत्या गरेको छ, गर्नलाई गरेको छ, त्यो भ्रूण हत्या सबैभन्दा अपराध हो। सबैभन्दा बढी बालकको हत्या गर्ने पाप त्यो सबैभन्दा ठुलो पाप अपराध भनेको छ आमाका लागि। त्यसैले संसारमा सबैभन्दा पापी दोस्रो कोही छैन, योभन्दा दोस्रो पापी अर्को कोही छैन। त्यसैले गुरुको कर्तव्य शिष्यलाई आत्मोन्नतिको पथमा त्यो मार्ग लगाइदिनु। आत्मोन्नति भनेको आत्मा सुख, परमात्मा आफ्नो आत्मा स्वरूप चिन्नका लागि प्रयत्न गराउने गुरु नै के हो त भन्दा त्यो उत्तम गुरु हो। त्यसैले आफ्नो शिष्यलाई कर्तव्य, गुरुको कर्तव्य हो शिष्यलाई आत्मोन्नतिको पथमा लगाइदिनु, त्यो मार्गमा लगाइ, यो बाटो हिँड भनेर देखाइदिनु। त्यसैले शिष्यको धर्म हो गुरुको पूजन। के हो? गुरुको पूजन। त्यसैले तस्मात् पूजयिता तश्च संविज्य ज्यास्य यत्नत गुरुवो चर्चिता याभ्यास पुराणम धर्ममिच्छता। त्यसैले धर्मको प्राचीन धर्मको फल पाउनका लागि गुरुको पूजा गरोस्, अर्चना गरोस्, यत्न गरोस्, अवश्य पनि जे इच्छा गरेको छ त्यो कुरालाई प्राप्त गर्दछ मान्छेले। त्यसैले येन प्रीणानि पितरं तेन प्रीतं प्रजापति प्रीणाति मातरं येन पृथिवी तेन पूजितः। जुन मनुष्यले पितालाई प्रसन्न राख्दछ, जुन मनुष्यले आफ्ना पितालाई प्रसन्न राख्दछ र उसद्वारा प्रजापति ब्रह्माजी पनि प्रसन्न हुन्छन् जसले आफ्ना पितालाई खुसी बनाएको छ। त्यसैले जसले आफ्नै आमालाई के गर्दछ त भन्दा प्रसन्न राखेको छ भने पृथ्वी पनि खुसी हुन्छन्, पृथ्वी पनि हाँस्दछिन्। ल, आमालाई खुसी बनाउने व्यक्ति पृथ्वी हाँस्दछिन्। त्यसैले येन प्रीत्यानुपाध्यायं येन स्यात् ब्रह्मपूजितं मातृतः पितृतः चैवं तस्मात् पूज्यतमो गुरुः। सम्पूर्ण कर्ममा श्रेष्ठ शिष्य, सम्पूर्ण कर्मद्वारा शिष्य अथवा उपाध्याय भनेको गुरु प्रसन्न गर्छ। जसले शिष्यले गुरुलाई प्रसन्न गर्दछ भने उसले परब्रह्म परमात्माको पूजा सम्पन्न गर्यो अथवा आफूलाई चिन्यो, ब्रह्मज्ञान प्राप्त गर्यो शिष्यले। त्यसैले गुरु माता पिता भन्दा अधिक पूजनीय कोही पनि छैन संसारमा। माता पिता र गुरु भन्दा ठुलो संसारमा अरू कोही पनि छैन, कोही अरू मान्य छैन संसारमा। माता पिता गुरु संसारमा सबैभन्दा मान्य चिज हो। त्यसैले ऋषयश्च देवाश्च प्रियन्ते पृथिवीश पूज्यमानेषु गुरुषु तस्मात् पूज्यमत्तमो गुरुः। त्यसैले गुरुको पूजा, पितृको पूजा, देवताको पूजाद्वारा ऋषिहरू प्रसन्न हुन्छन्, गुरु परम पूजनीय हुनुहुन्छ। त्यसैले केन चिन्न चवृतेन ह्यव्ययो गुरुर्भवेत् न च माता च पिता मन्यते यादृशं गुरुः। त्यसैले गुरु अपमानका योग्य कहिले पनि हुँदैन। त्यसैले गुरुलाई कहिल्यै पनि कुनै कारणले पनि अपमान गुरुको नगरोस् र माता पिताको पनि अनादर गर्नका लागि कहिले पनि होइन। माता पितालाई अनादर योग्य नहुनु भएको हुनाले माता पिता गुरु सधैँ के हुनुहुन्छ भन्दा मननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। माता पिता सबैका पूजनीय हुनुहुन्छ। त्यसैले न तेव मानमर्हन्ति न तेषां दूषयेत कृतं गुरुणामेव सत्कारं विदुर्देवा महर्षिभिः। त्यसैले तिनैजना माता पिता गुरु तीन व्यक्ति अपमानको योग्य कहिल्यै पनि तीन व्यक्ति छैनन्। त्यसैले कुनै उनीहरूको कार्यलाई, गुरु माता पिताको कार्यलाई कहिल्यै पनि निन्दा नगरोस्, यो भएन भनेर खण्डन पनि नगरोस्, निन्दा नगरोस्, गुरुजनको सत्कार गरोस्। देवता महर्षिहरू पनि के गर्छन् त भन्दा त्यस्ता व्यक्तिको सत्कार गर्दछन्, पूजा गर्दछन्। उपाध्यायं पितरं मातरं च सोभिद्रूयन्ते मनसा कर्मणा वा तेषां पापं भ्रूण हत्या विशिष्टं तन्मन्य नान्यः पापकृदस्ति लोके। त्यसैले अध्यापक गुरु, त्यसपछि पिता माता प्रति मन वाणी कर्मद्वारा कहिले पनि द्रोह नगरोस्, कुनै पनि भित्र अश्रद्धा अथवा निन्दा गर्ने बुद्धि नलागोस्। त्यसैले भ्रूण हत्या जस्तो महान जघन्य अपराधमा मन कहिले पनि नलागोस्। संसारमा योभन्दा बढी पापाचारी गुरु र मातापितामा द्रोह नहोस्, भ्रूण हत्यामा मन नलागोस्। यो चाहिँ यति चाहिँ पापाचारी कुरा हो, यतिमा मन नलागोस्। भृत्ये वृद्धो येन बिभर्ति पुत्रं सोयो सोयो निज पितरं मातरं च तद्वै पापं भ्रूण हत्या विशिष्टं तन्मानायं पापकृतस्ति लोके। माता पिता औरस पुत्र र के भनेको छ त भन्दा उनीहरूमा दया होस्। माता पिता र पुत्रको के होस् त भन्दा दया होस्। त्यसैले माता पिता का भरण पोषण जसले गर्दैन भने के हुन्छ भन्दा उसलाई अपराध लाग्दछ, उसले भोग्नुपर्छ। मित्रद्रोहं कृतघ्न स्त्रीघ्न त्रिघ्नस्य गुरुघातिन चतुर्णा वयमेते तेषां निष्कृतं नानुशुश्रुमः। त्यसैले मित्रद्रोही, कृतघ्न, त्रिहत्या, गुरुघाती यी पापको प्रायश्चित शास्त्रमा प्रायश्चित गरेर पनि पापबाट मुक्त हुँदैन। एतत् सर्वम् अनिर्देशे मैवामुक्तं यत् कर्तव्यं पुरुषेण लोके एतत् श्रेयो नान्य तस्मात् विशिष्टं सर्वान् धर्मान् अनुसृत्यैव दुक्तम्। त्यसैले के गर्नु त भन्दा सदा माता पिता गुरुको सेवा गर्नमा नचुक्नु। माता पिता गुरुको सेवा बाहेक संसारमा अर्को कुनै पनि धर्म संसारमा छैन। त्यसैले अब अर्को यो अध्याय सकियो, मैले अर्को अध्यायसम्म सुरु गर्न लागेँ। अर्को अध्यायमा के चाहिँ आएको छ त भन्दा सत्य र असत्यको विवेचना गरिएको छ। धर्मको लक्षण र व्यवहारिक नीतिको बारेमा यहाँ वर्णन गरिनेछ। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला। म युधिष्ठिरले प्रश्न गर्नुभयो अब, कथं धर्मे थापमिच्छन् नरो वर्तेत भारत विद्यां जिज्ञासमानाय प्रब्रूहि भरतर्षभ। त्यसैले धर्ममा स्थित रहनेवाला मनुष्य कस्तो काम गर्नुपर्छ उसले? त्यसैले विद्वान म विद्वानको तर्क सुन्न चाहन्छु। हे गुरुवर, सत्यम नानिद्रम चोभे लोकानावृत्य तिष्ठति तयो किम चर्यते राजन पुरुषो धर्म निश्चित। सत्य असत्य यी दुईटामा सम्पूर्ण जगत व्याप्त स्थित छ। त्यसैले धर्मद्वारको विश्वास गर्नेवाला मनुष्य यी दुईटै सत्य र असत्य कुनको आचरण गर्नु त? सत्य पनि छ, असत्य पनि छ। किम स्वित सत्यम किम अनृतम किम स्वित धर्मम सनातनम कस्मिन काले वदेत सत्यम कस्मिन काले नृतम वदेत। यो युधिष्ठिरले सोधिराख्नु भएको छ, यो प्रश्न हो। यो सत्य के हो, झुट चाहिँ के हो, असत्य के हो? त्यसपछि कुन चाहिँ कार्य सनातन मार्गमा अनुकूल छ त? त्यसैले कुन समय सत्य बोल्नुपर्छ र कुन समय झुट बोल्नुपर्छ त? यस विषयमा युधिष्ठिरले प्रश्न गर्नुभयो। भीष्म पितामहले सरसैयाबाट उत्तर बताउँदै हुनुहुन्छ। यो महाभारतको शान्ति पर्वमा म हजुरहरूलाई बताउँदैछु। अब भीष्मजी भन्नुहुन्छ, सत्यस्य वचनं साधुं न सत्यात् विद्यते परम यत्तु लोकेषु दुर्ज्ञानं तत्प्रवक्ष्यामि भारत। सत्य बोल्नु नै उचित हो र उत्तम पनि हो। सत्य बोल्नु नै के हो त भन्दा उत्तम हो हे युधिष्ठिर। त्यसैले सत्यभन्दा अरू कुनै पनि धर्म छैन। त्यसैले परन्तु लोकमा जसलाई अत्यन्तै जान्न कठिन छ, म उसै कुरालाई तिमीलाई बताउँछु। जुन जान्न अत्यन्तै सूक्ष्म भन्दा सूक्ष्म छ त्यो कुरा म अब तिमीलाई बताउँछु, तिमी धैर्य गर।
भवेत् सत्यं न वक्तव्यं वक्तव्य न नृतं भवेत्, यत्रानृतं भवेत् सत्यं सत्यं वाप्यनृतं भवेत्। जहाँ असत्य काम असत्य नै, जहाँ असत्य सत्यको काम गर्दछ भने, कुनै प्राणीहरू सङ्कटमा बचाउनु परेछ भने सत्य पनि झुट बन्दछ अरे। त्यहाँ सत्य के बन्दछ अरे? झुट बन्दछ अरे। त्यसैले उसको जीवनमा सङ्कट आउन सक्छ। त्यसैले अवसरमा, यस्तो अवसरमा सत्य बोल्नुपर्छ। यस्तो अवसरमा सत्य बोल्नु, झुट बोल्नु उचित हुँदैन। तादृशो वध्यतु बालो यत्र त सत्यमतिष्ठितं मनितिष्ठितं सत्यानृति विनिश्चित्य ततो भवति धर्मविद। त्यसैले जसबाट सत्य स्थिर छैन, यस्तो मूर्ख मनुष्य के हुन्छ त भन्दा मर्दछ। सत्य र असत्य निर्णय गरेर सत्यको पालन गर्नेवाला पुरुष नै धर्मज्ञ व्यक्ति भनेर मानिन्छ शास्त्र अनुसार। त्यसैले अप्यनार्यकृत प्रज्ञ पुरुषोप्यतिदारुण सुमहते प्राप्नुयात् पुण्यं बालकोन्ध बधादिवः। त्यसैले जुन कुरा नीच छ उसको बुद्धि शुद्ध हुँदैन, बुद्धि पनि शुद्धि हुँदैन। जो व्यक्ति जो अत्यन्तै कठोर स्वभाववाला छ त्यो व्यक्ति पनि के हुन्छ त भन्दा कहिलेकाहीँ अन्धो पशुको समान वाला बालक नामक व्याधि रूपी महान पुण्यलाई पनि प्राप्त गर्दछ। यहाँ के बताएको छ त भन्दा गङ्गाका तटमा सहस्र अन्डाहरू परेका थिए र ती अन्डाहरू एक उल्लुले एक रातमा फोरेर सकेछ अरे। त्यसपछि उसलाई महान पुण्यभागी भयो त्यो व्यक्ति। अन्यथा ऊ सबै हजारौँ अन्डा विषैले सर्पले एकै दिन के गर्छ त भन्दा विनाश गर्दछ। त्यो उल्लुलाई हजार अन्डालाई एउटै सर्पिणीले सहस्र अन्डा उत्पादन गर्दै त्यो अन्डालाई एक उल्लुले एक रात लाग्यो त्यो फोर्नलाई भने त्यो सर्पको अन्डा त त्यो सुत्केरी अवस्थामा लगभग 12-13 दिनभित्र त्यो एकछिनभित्रै त्यो सर्पले त्यही अन्डा खाएर बाँच्ने त हो नि, आफ्नै अन्डा खान्छ सर्पले। त्यसैले सर्पिणीले अन्डा हजारौँ पैदा पनि गर्छ र विनाश पनि गर्छ भनेको छ। कोही कोही मात्रै बाँचेका त्यो सर्प बन्ने हो, नत्र अन्डा सबै खाने चिज हो, उसैले खान्छ, आफैले अन्डा बनाउँछ आफैले खान्छ, कसले? सर्पिणीले। त्यसो भनेर यहाँ बताइएको छ कि माश्चर्यं यन्मूढं धर्मकामोप्यधर्मविद् सुमहत् प्राप्नुयात् पुण्यं गङ्गायामिव कौशिक। मलाई आश्चर्य छ, मलाई कस्तो आश्चर्य लागेछ भने धर्मको इच्छा गर्नेवाला मनुष्य के छ त भन्दा मूर्ख छ, तपस्वी छ, सत्य बोलेर अधर्मको फल प्राप्त गर्न चाहन्छ भने गङ्गाको तटमा रहनेवाला एक उल्लु समान हिंसा गरेर पुण्यलाई प्राप्त गर्दछ। यही उल्लुको कथा हो है। एक रातमा मार्यो नि त सर्पिणीका अन्डा, हजारौँ अन्डा सर्पिणीले उत्पादन गरी उसले एक रातभित्रमा उल्लुले मार्यो, तर त्यही पुण्य त्यही पनि नष्ट गरिदिँदा पनि ऊ महान पुण्यको भागी भई। त्यसैले अन्यथा त्यो अन्डालाई हजारौँ विषयले सर्पले के गर्छ त भन्दा एकै दिन प्राप्त गरेर अन्डालाई प्रकट गरेर फेरि उसले आफैले मार्दछ र पनि उसलाई पाप लाग्दैन। उसको आहारै त्यही हो नि त, होइन र? खाने चिजै त्यही हो त, उसलाई पाप लाग्छ त? बाघले मांस खायो भनेर पाप लाग्छ र? हामीले मांस खाँदा पाप लाग्ने हो, बाघले खाँदा लाग्दैन नि त। कुकुरले खाँदा लाग्दैन, बाघले खाँदा लाग्दैन, हामीले खाँदा पाप लाग्छ। यो कुरा छ नि त। त्यसैले हे तादृशो यमनु प्रश्नो यत्र धर्म सुदुर्लभ दुष्करं प्रतिसंख्यातु तत केनात्र वशिष्यति। युधिष्ठिरले के भन्न लाग्नुभयो त भन्दा धर्मको स्वरूप विवेचना गरेर बुझाउन असाध्यै कठिन छ। त्यसैले प्रतिपादन जुन धर्म छ धर्मको विषयमा बताउन धर्मस्य तत्त्वम नियतम गुहाय भनेको छ। धर्मको तत्व त असाध्यै सूक्ष्म हुन्छ, बुझ्नै कठिन हुन्छ। हेर हे युधिष्ठिर महाराज, हेर सुन, म भन्छु। प्रभावार्थाय भूतानां धर्म प्रवर्धतं कृतं यस्यात् प्रभवयो संयुक्तं सधर्म इति निश्चयः। त्यसैले प्राणीहरूको अभ्युदय र धर्मको के त भन्दा अभ्युदय भनेको अभ्युदय र कल्याणका लागि धर्मको प्रवचन आवश्यकता छ अथवा धर्मको विषयमा बताउन आवश्यकता छ। जो उद्देश्यले युक्त धर्म युक्त छ अथवा जसको अभ्युदय र निश्रेय सिद्ध हुन्छ उही धर्म हो छ हो। अभ्युदय पनि हुनु पर्यो, निश्रेयस पनि हुनु पर्यो। निश्रेय भनेको मुक्ति, मोक्ष। अभ्युदय भनेको आवेदिक जुन कर्म छ नि, कर्म हामीले गर्ने कर्म, त्यो कर्मलाई अभ्युदय भनिन्छ भने निश्रेय भनेको मोक्ष नै हो। त्यसैले जुन धर्मद्वारा अभ्युदय र निश्रेय सिद्धि प्राप्त हुन्छ त्यही नै धर्म हो। यस्तो शास्त्रवेत्ताहरूको निश्चय छ। धारणा धर्म मिथ्याहु धर्मेण विधृता प्रजा यस्या धारणा संयुक्त सधर्म इति निश्चयः। अब यो धारणा धर्म मिथ्याहु यो त महाभारतको श्लोक रहेछ नि त, यहाँ आयो नि त। धर्मका नाम नै धर्म हो। धारणा धर्म मिथ्या हो, धारणा गर्नु नै धर्म हो। त्यसैले धर्मको नाम नै धर्म हो। त्यसैले यसले के गर्छ त भन्दा सबैलाई धारणा गर्दछ। धर्मले के गर्छ? सबैलाई धारणा गर्दछ। अधोगतिमा जानेवाला पनि बचाउँदछ। अधोगतिमा जाने व्यक्तिलाई नि सबैमा धर्म फिजिएर सबैलाई धर्मले समेटेपछि त अधर्म जाने त को हुन्छ र? त्यसैले अधोगतिमा जानेलाई पनि धर्मले समेट्छ। त्यसैले सबैको जीवन रक्षा गर्ने काम धर्मले गर्दछ। त्यसैले सारा धर्मले नै सारा प्रजाहरूको धारणा गर्दछ र त्यसैको जसद्वारा धारणा र पोषण सिद्ध हुन्छ र उसैलाई धर्म भनिन्छ। यसैलाई धर्मवेत्ताहरूले यसैलाई धर्म भनेर निश्चय गरेका छन्। त्यसैले अहिंसार्थाय भूतानां धर्म प्रवचनं कृतं स यस्यात् अहिंसा साधे सम्पृक्तः सधर्म इति निश्चयः। प्राणीहरूको हिंसा नहोस्, प्राणीहरूको हिंसा नहोस्, यसैका लागि धर्मको उपदेश बताएको हो। कुनै प्राणीहरू पनि हिंसामा नपरोस् भनेर धर्मलाई धर्म भनेको हो। यो धर्म भनेको के हो त भन्दा कसैप्रति पनि हिंसा नहोस्। हिंसा भनेको मन वचन कर्मद्वारा हिंसा नहोस्। उपदेश धर्मको गरे त्यही भएर हो। त्यसैले अतः जो अहिंसाद्वारा युक्त छ त्यो नै धर्म हो। धर्मको परिभाषा यहाँ हेर्नुहोस्। धर्मको परिभाषा भनेको कसैलाई पनि दुःख नदिनु धर्मको परिभाषा। धर्म भने त्यही हो। हामीले त के बुझाएको छ भने यो चाहिँ हिन्दू धर्ममा चाहिँ यस्तो नराम्रो कुरा लेखिदिएर छ भने चाहिँ अर्को धर्म आउँछ नि त, होइन? धर्म भने त कोही कतैबाट पनि कुनै पनि प्राणीलाई हिंसा नहोस् भन्ने नै धर्म चिज धर्म रहेछ त। यस्तो बताएको छ यहाँ त, यो त यस्तो बताएको छ। के भनेको छ? अहिंसार्थाय भूतानां धर्म प्रवचनम कृतम या स्यात् अहिंसा सम्पृक्तः सधर्म इति निश्चय। धर्मको निश्चय यसरी गरे रहेछ नि त। धर्म भनेको त कसैलाई पनि कुनै प्राणी पनि दुःखमा नपरुन्, कसैलाई पनि हिंसा नहोस् भनेर धर्मको निश्चय गरे रहेछ महापुरुषहरूले, त्यसै आप्त पुरुषहरूले। त्यसैले अहिंसा सत्यम क्रोधो तपोदानम दमो मति अनसूयाप्यमात्सर्य मनिर्त्स्याशीलमेव च। एष धर्म कुरु श्रेष्ठ कथितं परमेष्ठिना ब्रह्मणा देवदेवेन अयं चैव सनातन। अस्मिन् धर्मे स्थितो राजन् नरो भद्राणि पश्यति। ल हेर्नुहोस् त, यो आजको महत्त्वपूर्ण, आज जस्तो कहिले पनि आएन है। अब त एकदम महत्त्वपूर्ण छ महाभारतमा हर कुरा शान्ति पर्वमा। यस बेलासम्म त राजधर्मका कुरा थियो भने अब हामीले बुझ्नुपर्ने कुरा आए। यहाँ भन्नुहुन्छ, हे राजा युधिष्ठिर तिमी सुन हेर, हे कुरुश्रेष्ठ, हे युधिष्ठिर, अहिंसा सत्य, अक्रोध, तपस्या, दान, मन, इन्द्रिय संयम, विशुद्ध बुद्धि, यी कसैमा पनि दोष नदेख्नु र कसैमा पनि डाहा, जलन, ईर्ष्या र ईर्ष्या तथा कसैमा पनि डाहा, द्वेष तथा उत्तम शील स्वभावको परिचय दिन नै धर्म हो। सधैँ अहिंसा रहनु, सधैँ कसैको डाहा विशुद्धि आफ्नो भावना मात्रै परमात्माको चिन्तन गर्नु, केवल अरू कसैप्रति केही राग पनि नराख्नु, द्वेष पनि नगर्नु। यो चाहिँ के हो त भन्दा धर्म भनेको यति चिज हो रहेछ। के के रहेछ? अहिंसा, सत्य, अक्रोध, नरिसाउनु पनि, तपस्या, दान, मन इन्द्रिय संयम, विशुद्ध बुद्धि, कसैमा दोष नदेख्नु, कसैका प्रति डाहा नगर्नु, कसैमा द्वेष नगर्नु र शील स्वभाववान हुनु, त्यो चाहिँ धर्म हो। धर्मको लक्षण यही हो। देवाधिदेव परमेष्ठी ब्रह्माजीले पनि सनातन धर्म भनेर यसैलाई बताउनु भएको छ। त्यसैले जो मनुष्यले यस्तो सनातन धर्ममा जो स्थित छ भने उसको कल्याण हुन्छ अथवा कल्याणको दर्शन त्यस्ता व्यक्तिलाई हुन्छ। श्रुति धर्म इति हेते नत्याहुरपरे जना न च तत् प्रत्यसूयामो नहि सर्वं विधीयते। वेदमा प्रतिपादन गरेको छ, वेदमा जुन कुराको प्रतिपादन गरेको छ उही नै धर्म हो। त्यसैले एक श्रेणीमा विद्वानहरूको मत छ कि धर्मको लक्षणलाई दोस्रो विद्वानहरूले स्वीकार गरेका छैनन्। त्यसैले एउटा हामी चाहिँ दोषारोपण, धर्ममा दोषारोपण छैन। तर्क चाहिँ गर्लान् विद्वानहरूले, तर पनि धर्ममा दोषारोपण छैन। त्यसैले अवश्य पनि वेदमा सबै बात, सबै कुराहरूको विधान गरिएको छ। वेदले विहित कर्मलाई धर्म भनेको छ। वेद प्रणिहितो धर्म यधर्मस्तद विपर्यय भनेको छ नि त। के भनेको छ? वेद प्रणिहितो धर्म यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुम। वेदले जो प्रणिहित गरेको छ अथवा जुनले वेदी वाक्य बोलेको छ, वेदले गर भनेर जुन कुरा गरेको छ त्यो बोल भन्नु धर्म हो। त्यसैले धर्मका विषयमा यहाँ वेद प्रणिहितो धर्म यधर्म स्तर विपर्यय, धर्मको विपर्यय चाहिँ अधर्म हो। त्यसैले यन्यायेन जिजिसन्तो धनमिच्छन्ति कस्यचित् तेभ्यस्तु न तदा खेयो न सधर्म इति निश्चय। यहाँ के बताएको छ त भन्दा जो अन्यायबाट अपहरण गर्ने इच्छा राख्दछ, जो धनीको धन पत्ता लगाएर लुटेराद्वारा धन के गर्छ, हरण गर्न चाहन्छ, यो चाहिँ यस्तो चाहिँ धर्म होइन। त्यसैले अकुजनेन चेन्मोक्षो नावकुजेत कथञ्चन अवश्य कुजितव्यो वा संकेरन वाप्य कुजनात्। श्रेय तत्रानृतं वक्तुं सत्यादिति विचारितम। यहाँ के भनेको छ त भन्दा धनीलाई जसरी धनीलाई बचाउने त्यसै गरी मनमा सन्देह पैदा हुनेवाला, सत्य बोल्ने, सत्य बोल्नुको साटा झुटा बोल्नेवाला यस्ता व्यक्ति के हुन्छन् त भन्दा यस्ता व्यक्ति नासिन्छन्। त्यसैले यहाँ के भनेको छ त भन्दा यपापै सम्बन्धात् मुच्यते शपथादपि न तेभ्य धनं देयं सक्नो सति कथञ्चन पापेभ्यो धनं दत्तं दातारम् अपि पीडयते। जसले शपथ खाएर पापीहरूको हातबाट छुटकारा पाउँदछ शपथ खाएर। त्यसैले जहाँ तक जब पापीहरूको हातबाट धन यदि लिएर त्यसलाई पापाचारमा लगाइदिन्छ, धनको दाता के पीडित असा पीडित गरिदिन्छ भने त्यो व्यक्ति पनि के हो त भन्दा त्यो पापाचारी व्यक्ति हो, त्यो पापी व्यक्ति हो। त्यसैले स्वशरीरोप परोधेन धनमादातुमिच्छत सत्य सम्प्रति प्रत्यर्थम यद्ब्रूहि साक्षिण क्वचित् अनुक्त्वा तत्र तद् वाच्यं सर्वं नेतेन्द्रितवादिनः। त्यसैले जो व्यक्तिले शारीरिक सेवा गराएर धन असुल गर्छ, गर्न चाहन्छ अथवा सही साबित भएपछि के गर्छ त भन्दा गवाही पनि दिन्छ भने त्यस्तो व्यक्ति मिथ्यावादी हुन्छ। त्यस्तो व्यक्ति चाहिँ सब मिथ्यावादी व्यक्ति हो त्यो। त्यसैले प्राणत्येन विवाहे च वक्तव्य निजं भवेत् अर्थस्य रक्षणार्थाय परेषां धर्म कारणम। जब प्राण सङ्कटमा पर्छ विवाहको अवसरमा अर्कोलाई धन रक्षाका लागि, धर्मको रक्षाको लागि असत्य यदि बोल्दछ कसैले भने चाहिँ त्यो चाहिँ मान्य नै हुन्छ। तेषां सिद्धि कामांसं निचं स्यात् धर्म भिक्षुक प्रतिश्रुतं प्रदातव्यं स्वकार्यस्तु बलाकृत। जो नीच मनुष्य दोस्रोको कार्य सिद्धिका लागि भिख माग्दछ, प्रतिज्ञा गर्छ र धनदान दिन पनि आवश्यक धनदान पनि दिन चाहन्छ र यस प्रकार जीवोपार्जना गर्नका लागि कपटपूर्ण व्यवहार गर्दछ भने ऊ व्यक्ति दण्डको अधिकारी पनि हुन्छ भनेको छ। हजुरहरू लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला है। सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। मेरो च्यानल हो मानव सन्देश नाम गरेको। हजुरहरू नयाँ नयाँ जोडिनु भयो होला, कृपया हजुरहरूले सब्सक्राइब गरिदिनु पनि सविनय अनुरोध मैले गरेको छु। जय राधे, जय श्याम। मैले आज महाभारतको शान्ति पर्व हजुरहरूलाई सुनाउँदैछु। म सधैँभरि दिउँसो शान्ति पर्व लिएर आउने गरेको छु, आज पनि आएको छु। त्यसपछि यहाँ बताउँदै हुनुहुन्छ युधिष्ठिरलाई भीष्म पितामहले, यकसि धर्म समयात् प्रयुज्य धर्म साधन दण्डेन त हन्तव्यं पन्थानं समाश्रितः। त्यसैले धर्म साधक मनुष्य धार्मिक आचार से भ्रष्ट भएर जब पापको आश्रय लिन्छ त दण्डको भागी हुन्छ। त्यो व्यक्ति के हुन्छ? दण्डको भागी हुन्छ। हजुरहरू जोडिँदै जानु होला है। अब एक घन्टा म रहन्छु, फेरि एक घन्टा पुग्न लाग्यो। अब एक घन्टापछि म एक घन्टा, अब एक घन्टा, अझ एक घन्टा यो महाभारतको कथा गर्छु। च्युतां सदैव धर्मेभ्यो मावगं धर्ममा स्थितं शठं स्वधर्ममुत्सृज्य तमिच्छेदुपजीवितं सर्वोपचापायै निहन्तव्य पापो निर्कृति जीवन धनमिच्छेव पापानं सर्वेषां निश्चयः। त्यसैले दुष्ट व्यक्ति, जो दुष्ट व्यक्ति छ, धर्म मार्गबाट भ्रष्ट भएको छ, आसुरी प्रवृत्तिमा जो लागेको छ, स्वधर्मलाई परित्याग गरेको छ जसले, त्यसले त्यस्तो चाहिँ जीविका पापद्वारा जीविका चलाउँदछ, पाप कर्मद्वारा जीविका जसले चलाउँछ, कपटद्वारा जीवन निर्वाह गर्दछ जसले पापात्मा, त्यस्ता व्यक्ति त के हुन्छ त भन्दा अर्काको धन लिएर जीवन निर्वाह गर्ने यस्ता व्यक्तिहरू नासिन्छन्। अविसह्या सम्भोज्या निकृता पतनं गता च्युता देव मनुष्यभ्यो यथा प्रेत्य तथैव त निर्यता तपसा हीना मास्मतै सह सङ्गम। यहाँ के बताएको छ त भने जसले जुन चाहिँ व्यक्तिले अर्को आफूभन्दा अर्को भिन्न व्यक्तिको लागि असह्य पुरा पीडा पुर्याउँछ, स्वयं अन्न पनि दिँदैन, भोजन स्वयं के गर्छ त भन्दा दुखीलाई भोजन गराएर मात्रै आफूले खानु, छलकपटद्वारा पतन भएको गिरेको व्यक्तिको सङ्गत नगर्नु। देवलोक र मनुष्यलोकमा दुइटैबाट वञ्चित हुन्छ त्यस्तो व्यक्ति। त्यसैले मनुष्यलोकमा दुइटैमा मनुष्यलोक परलोक र इहलोक दुवै बिग्रन्छ। त्यसैले यस लोकमा यज्ञ तपस्याद्वारा हीन व्यक्तिको सङ्ग नगर्नु। त्यसैले धननाशा दूरचरम जीवितादे विप्रयोजनम अयम ते रोचिताम धर्म इति वात्य प्रयत्नतः। धनको नाश गर्ने, अधिक धनको नाश गर्नेवाला, अधिक दुःखदायक कर्म गर्नेवाला, जीवनको नाश गर्नेवाला यस्ता व्यक्तिको पनि सङ्गत नगर्नु। त्यसैले यत्नपूर्वक यस्ता व्यक्तिहरूको पनि सङ्गत नगर्नु। न कश्चित् दस्ति पापानं धर्ममित्येष निश्चय तथागतं च यो हन्या नासौ पापेन लिप्यते। पापीहरू यही निश्चय हुन्छ कि धर्म कुनै पनि वस्तु होइन। त्यसैले यसै कारणले गर्दा जुन चाहिँ मान्छे जो मर्दछ त्यसपछि त्यो के हुन्छ त भन्दा उसलाई पाप लाग्दैन। धर्म भन्ने वस्तु होइन नि त, धर्म भन्ने मान्छे हो त होइन नि धर्म त। त्यसैले सुकर्मणा हतम हन्ति हत एव न हन्यते तेषु य स्वयं समयं कश्चित् कुर्वितं हतबुद्धिषु। पापी मनुष्यद्वारा पापी मान्छेले कर्मलाई पनि मार्दा उसको कर्म पनि मर्या हुन्छ। त्यसैले जो उसले जसले मार्दछ र उसले मार्दछ भने ऊ मर्दछ भने उसले मार्दछ भने त्यसैले मार्ने पाप पनि लाग्छ र मरेको पाप पनि दुईटै पाप उसलाई लाग्दछ। हतबुद्धि पापी नाम बद हतबुद्धि भने आफ्नैलाई आफैलाई आत्मघाती पनि त गर्यो, अरूलाई नमारे पनि पापीले त अर्कालाई पनि मार्छ, आफू पनि मर्छ, आफूले पनि भगवान्लाई नचिनिकन मर्छ। त्यसैले आफू पनि मर्यो अर्कालाई पनि मार्यो। यथ काकाश गृद्धस तथैवोपधिजीविन ऊर्ध्वं देह बमो विमोक्षस्य तदेत्येषासु योनिषु। त्यसैले जस्तै प्रकारले कौवा गिद्ध हुन्छन् यिनीहरू के हुन्छन् त भन्दा अर्काको मासुबाट जीवन चलाउँछ नि कौवा र गिद्धले। त्यसैले यी व्यक्तिलाई अब यिनीहरूलाई पाप लाग्छ त लाग्दैन नि यिनीहरूलाई। त्यसैले अर्को योनिमा जन्म हुन्छन् उनीहरू, मर्नेपछि उनीहरू राम्रो योनिमा जन्म हुन्छन्। त्यसपछि तस्मिन् यथा वर्तते यो मनुष्य तस्मिन् तथा वर्तितव्यं सधर्म मायाचारो मायया बाधितव्यं साध्वाचर साधुना प्रत्युयेय। जुन मनुष्यले का साथमा जस्तो काम गर्दछ उसले त्यस्तै फल प्राप्त गर्दछ। न्यायले पनि त्यसै भन्छ, धर्मको पनि यही न्याय छ। जसले जस्तो कर्म गरेको छ त्यो नभोगिकन ऊ मर्दैन, कुरो यति हो। त्यो चाहिँ कहिले आउला भनेर हामीले प्रतीक्षा गरेका छौँ, यही जुनीमा उसले भोग्छ नै। जसले हाम्रा प्रति नराम्रो जस्तो गरेको छ उसले त्यो यो जुनीमा भोगेरै मर्छ। त्यसैले सद्व्यवहार, सबैका प्राणीका प्रति सद्व्यवहार गर्नु उचित हुन्छ। त्यसैले सद्व्यवहार, सदाचार सद्व्यवहारद्वारा नै, सदाचारी सद्व्यवहारद्वारा नै व्यक्तिलाई आफू बाँच्नका लागि सहज हुन्छ। यो जीवन जिउनका लागि सदाहार सदाचार विचारद्वारा नै बाँच्न सकिन्छ। त्यसैले युधिष्ठिर भन्नुहुन्छ, हे भीष्म पितामह, हे पितामह मलाई बताउनुहोस्, क्लिश्यमानेषु भूतेषु तैतर्भावै ततः ततः दुर्गण्यान्यति तरेत येन तन्मे ब्रूहि पितामह। हे पितामह मलाई बताउनुहोस्, सदाचार र ईश्वर भक्ति आदि ईश्वर भक्तिद्वारा दुःखबाट छुट्ने उपाय पनि मलाई बताइबक्स्यो। सदाचार र ईश्वर भक्ति, सदाचार र ईश्वर भक्ति आदिद्वारा दुःखबाट छुट्ने उपाय पनि मलाई सुन्ने इच्छा छ, बताइबक्स्यो। भीष्म पितामह भन्नुहुन्छ कि जीवन र जगत, जगत जगत जीव भिन्न भिन्न भाव बताउनु भएको छ। त्यसैले जहाँ तहीँ नाना भनेर बताइएको छ र यसैले मलाई बताउनुहोस् कि कष्ट कसैले उठाउँछ त, जीवनले उठाउँछ कि जगतले उठाउँछ? यो जीवन पनि छ जगत, जगतको जीव भिन्न भिन्न भावद्वारा जहाँ जहाँ नाना प्रकारले कष्ट उठाउँदछ। जो उपायद्वारा मनुष्य दुःखबाट छुटकारा पाउन सक्दछ, यस्तो उपाय मलाई हजुरले बताइबक्स्योस् भन्नु। हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। यो असाध्यै आज त महत्त्वपूर्ण प्रसङ्ग आइराखेको छ नि। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, जोडिँदै पनि जानुहोला है। यहाँ भीष्म पितामह भन्नुहुन्छ, आश्रमेषु यथोक्तेषु यथोक्तं च द्विजातय वर्तते संयतात्मानो दुर्गाण्यति तरन्ति ते। यहाँ के भन्न लाग्नु, हे राजन सुन हेर, युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, जुन ब्राह्मण छ द्विज आफ्नो मनलाई वशमा गरेर सबै सम्पूर्ण शास्त्रोक्त चार आश्रममा, चार आश्रम बताएको छ नि शास्त्रोक्त विधि, चार आश्रममा रहेर त्यसपछि ठिक ठिक आचरण गर्यो भने दुःखबाट पार हुन्छ भनेर यहाँ बताउनु भयो। ते दम्भा नाचरन्ति स्म तेषां वृत्ति च संयमः संयता विषयांश निगृह्णन्ति दुर्गण्याति तरन्ति ते। जो व्यक्तिले दम्भयुक्त आचरण गर्दैन, जसले जीविका अनुनियमाकुल जीविका चलाएको छ, जो व्यक्तिले विषयका लागि के गरेछ त भन्दा इच्छालाई रोकेको छ, विषयमा जाने इच्छालाई जसले रोकेको छ, त्यस्ता व्यक्तिले दुःखबाट पार हुन्छन्। त्यस्ता व्यक्ति जसले विषयलाई तुच्छ ठानेको छ भने त्यो व्यक्ति विषयमा रहेर पनि मोक्ष हुन्छ। त्यसैले प्रत्याहुर्नोच्यमाना ये न हिंसन्ति न हिंसिता प्रयच्छन्ति न याचन्ते दुर्गण्याति तरन्ति ते। त्यसैले जसले कटु वचन जीवनमा कहिल्यै पनि बोलेका छैन, कहिल्यै पनि नराम्रो बोल्दैन, मुखबाट मधुर वाणी निस्कन्छ, निन्दा पनि गर्दैन, स्वयं आफूले पनि उत्तर नराम्रो उत्तर दिँदैन, कसैबाट पनि ऊ निन्दित पनि भएको छैन, कसैलाई दुःख पनि दिया छैन, कसरी अरूबाट कुनै चिज माग्दा पनि माग्दैन र सङ्कट त्यस्ता व्यक्तिले दुर्गम सङ्कटलाई पनि पार गर्दछन्। वासयन्ति स्थं नित्यं नित्यं ये चानसूयका नित्यं स्वाध्यायशीलाश्च दुर्गण्याति तरन्ति ते। जो प्रतिदिन अतिथिको सेवा गर्छ, घरमा आएका अतिथिहरूलाई, घरमा आएकालाई तिरस्कार गर्ने यदि घरमा कोही छ भने त्यसको घरमा लक्ष्मीको वास हुँदैन। यो शास्त्रमा निश्चित हो। यो पाहुना आउँदा रिसाउँछ यदि कोही भने त्यो घरमा लक्ष्मीको वास हुने छैन। यो त अतिथि पूजा गर्नु मानव धर्मको मुख्य कर्तव्य हो। अतिथिको पूजा गर्नु, त्यसपछि अतिथिको सेवा गरेर त्यसपछि पितृतर्पण गर्नु, देव कार्य गर्नु, देव कार्य गर्नु, पितृकार्य गर्नु, अतिथिको सेवा गर्नु यो मनुष्य जीवनको कर्तव्य हो। मातापिताको सेवा गर्नु, गुरुको सेवा गर्नु, मातापिताकोले जे भन्नुहुन्छ त्यसलाई उत्तरै नदिकन जसले गर्दछ त्यसले के गर्छ त भन्दा भगवानको दिव्य धामलाई प्राप्त गर्दछ त्यो व्यक्तिले। त्यसैले प्रतिदिन अतिथिको पूजा गरोस्, घरमा सत्कारपूर्वक जो रहन्छ, जसमा कुनै दोष भनी कसैलाई दोष दृष्टिले देख्दैन, आँखाले हेर्दाखेरि यो खराब भनेर देख्दैन जसको, त्यसै भन्दा दोष दृष्टिले देख्दैन, नित्य नियमपूर्वक वेद आदि सद्ग्रन्थको अध्ययन गर्दछ, स्वाध्याय गर्दछ, घरमै बसेर सधैँ स्वाध्याय गरिरहन्छ। अन्त तीर्थ जानु किन पर्यो र? जहाँ जहाँ अन्त जानका लागि त धन चाहिन्छ नि, धन कमाउन जानुपर्छ, जागिर खानुपर्छ। आफ्नो घरमा स्वाध्याय गरेर बस्नका लागि त के हानि छ र? केही छ त? मान्छे आफ्नो घरमा पनि बस्न सक्दैन नि त, यो पो खराब कुरा छ त। आफ्नो घरमा त बस्न सक्नु परेन, आफ्ना घरमा बसेर सधैँ एक अध्याय कुनै कुनै पनि ग्रन्थ पढ्न सक्यो भने त्यो मान्छे महान हो। त्यसैले नित्य नियमपूर्वक वेदादि सद्ग्रन्थको स्वाध्याय गरोस् र त्यो व्यक्ति के गर्छ? दुर्गम सङ्कटबाट टार्दछ। त्यसले दुर्गम सङ्कटलाई पनि पार गर्न सक्ने व्यक्ति त्यो हो। माता पित्रोशये वृत्ति वर्तन्ते धर्मको विदा वर्जयन्त दिवा स्वप्नम दुर्गण्याति तरन्ति ते। जो धर्मज्ञ पुरुषले सदा माता पिताको सेवामा लागिरहोस्, दिनमा कहिल्यै पनि नसुतोस्, केही न केही कार्य गरेरै बसोस्। दिनमा सुत्नु चाहिँ पापमय मानेको छ है शास्त्रमा। आलस्य शत्रु भनेको छ हाम्रो। हाम्रो शत्रु हामी यल्ला पल्ला गरे यताउतिका कोही होलान् कि भन्ठान्छौँ, यो होइन। हाम्रो आलस्य नै शत्रु भनेको छ शास्त्रले। के भनेको छ? हाम्रो जीवनको आलस्य यो त मैले गर्न सक्दिनँ, यो मैले गर्ने कामै होइन भनेर हामी जब पन्सिन्छौँ त्यो के हो त भन्दा आलस्य महान रिपु भनेको छ। हाम्रो शत्रु, महत् शत्रु, सबैभन्दा ठुलो शत्रु आलस्य, जीवनको आलस्य। हामीले आलस्य लिएर दिउँसै मध्याह्नमा सुत्न थाल्यौँ भने के हुन्छ? त्यो त्यही शत्रु भनेको छ शास्त्रमा। त्यसैले जो धर्मज्ञ व्यक्तिले माता पिताको सेवा गरेर दिनमा जो सुत्दैन त्यसले त्यो दुःखबाट पार प्राप्त गर्दछ। त्यसले के गर्छ? दुःखबाट छुट्दछ त्यो व्यक्ति। एवा पापम न कुर्वन्ति कर्मणा मनसा गिरा निक्षिप्त दण्डभूतेषु दुर्गण्याति तरन्ति ते। जो व्यक्ति मन वाणी क्रियाद्वारा कुनै पनि पाप गरेको छैन, मनद्वारा पनि छैन, वाणीले पनि कसैको अहित गर्दैन, मनले पनि कहिले जीवनमा सोच्दैन र क्रिया भने शरीरबाट पनि जसले पाप कर्म गर्दैन भने त्यस्तो व्यक्ति पनि प्राणी, त्यस्तो व्यक्ति कुनै पनि सङ्कटमा, त्यो प्राणी कहिल्यै पनि सङ्कटमा पर्दैन, सङ्कट पार पाउने व्यक्ति त्यही हो। त्यसैले येन लभ्यान्नयस्त्यर्थान् राजानो रजसान्विता विषयान परिरक्षन्ति दुर्गाण्यति तरन्ति ते। जो रजोगुण सम्पन्न राजा छ, लोभवश प्रजाको धन सबै आफूले कर लगाएर छिनेर लिन्छ, धन सबै आफूले इकट्ठा गरेर लिन्छ भने त्यस्तो राज्यको रक्षा, राज्य सबतिरबाट रक्षा गर्दछ भने त्यस्तो व्यक्तिले पनि के गर्छ, दुःख पारलाई दुर्गम दुःखबाट त्यो पनि पार हुन्छ। रजोगुणले त हो नि दुखी बनाउने हामीलाई। रजोगुण भनेको, रजोगुणको वृत्ति भनेको यो चित्तलाई यस्तो बनाइदिनु। यस्तो चित्त भयो भने यो घरमा बस्नु मन लाग्छ? यहाँ घरमा हजुरहरू थिर भएर बस्न सक्नुहुन्छ? यस्तो चित्तले केही पनि काम गर्न सक्दैन। त्यसैले थिर चित्त हुनु पर्यो। थिर भनेको नहल्लिएको चित्त, नहल्लिएको चित्तले जे पनि गर्न सक्छ। त्यही हो सात्विक बुद्धि भने, त्यही हो सात्विक बुद्धि भने। त्यसैले स्वेषु दारेषु वर्तन्ते न्यायवृत्ति मृतावृतौ अग्निहोत्र परासन्तो दुर्गण्याति तरन्ति ते। हे युधिष्ठिर सुन हेर, जो गृहस्थ प्रतिदिन अग्निहोत्र गर्दछ, ऋतुकालमा आफ्नी पत्नीसँग समागम धर्मानुकूल समागम गर्दछ भने त्यो पनि दुःखबाट छुट्दछ त्यस्तो व्यक्ति पनि। त्यसैले आहवेषु च सुरास्त्यक्त्वा मरणजं भयं धर्मेण जयमिच्छन्ति दुर्गण्याति तरन्ति ते। शूरवीर, जो शूरवीर छ युद्धस्थलमा, जसको मृत्यु भय छोडेर धर्मानुकूल विजय प्राप्त गर्न चाहन्छ भने त्यो व्यक्ति पनि के गर्छ त भन्दा दुःख महादुःखबाट पार हुन्छ। ये वदन्ति सत्यानि प्राणत्यागोपस्थिते प्रमाण भूत भूतानां दुर्गण्याति तरन्ति ते। जुन प्राणी प्राणलाई जान्ने अवसर उपस्थित भएर पनि जो सत्य बोल्न छोड्दैन, प्राणै जाने अवस्था आउँदा पनि सत्य बोल्न जसले छोड्दैन भने त्यस्तो प्राणी पनि प्राणीहरूको विश्वास पात्र बनेर ऊ पनि सारा महादुःखबाट पार पाउन सक्दछ। कर्मण्याकुहकार्थानि तेषां वाचस्त सुनृता येषामर्थस्य संवादा दुर्गण्या तरते दुर्गण्यान्यति तरन्ति ते। जसले शुभ कर्म देखाउँछ, शुभ कर्म देखाउँछ, जो सदा मिठो बोल्दछ, जो सदा सत्कर्मद्वारा धन प्राप्त गर्दछ भने ऊ पनि प्राप्त, उसले पनि के गर्छ, महादुःखबाट पार हुन्छ। अनध्याये ध्यायेषु ये विप्रा स्वाध्याय तेषु कुर्वते तपोनिष्ठासु तपसो दुर्गण्याति तरन्ति ते। जसले अनध्याय अवसरमा अवसरद्वारा वेदको स्वाध्याय गर्दैन, तपस्यामा पनि लाग्दैन, उत्तम तपस्वी ब्राह्मण दुस्तर विपत्तिबाट छुटकारा पाउँछ भनेको छ। यसपछि फेरि अर्को आयो है, हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि मनुष्यको स्वभाव आउन लागेको छ, केही क्षणपछि मैले बताउँछु। भर्खर 1 घन्टा भएको छ, 1 घन्टा म रहन्छु। यहाँ मनुष्यको स्वभाव आउँछ है एकैछिनमा, 10-8वटा श्लोक यो व्याख्या गरिसकेपछि। अब जसले तपस्या गर्छ, कुमार अवस्थामा ब्रह्मचर्यको पालन गर्दछ, त्यसपछि विद्या वेदोक्त अध्ययन सम्बन्धी सम्पूर्ण व्रत पूर्ण गर्दछ, स्नातक हुन्छ, जो आचार्य पास गर्दछ भने त्यो पनि के गर्छ त भन्दा दुःखबाट पार हुन्छ। ये च शान्त रजस्तता शान्त समशये सत्यम स्थिता महात्मानो दुर्गण्याति तरन्ति ते। जो रजोगुण तमोगुणद्वारा तमोगुण शान्त, रजोगुण र तमोगुण जसको शान्त भएको छ, जो विशुद्ध सत्वगुण मात्रै स्थित छ जसको, त्यो व्यक्तिले पनि सङ्कटलाई तार्न सक्छ। रजोगुण र तमोगुणलाई दबाएर यदि सत्वगुणलाई यहाँभित्र यसरी माथिपट्टि ल्याएर राख्न सक्यो भने त्यो व्यक्ति जङ्गलमा जानु पर्दैन। महात्मा भने त्यही हो, साधु भने त्यही हो, महर्षि भने त्यही हो, सिद्ध पुरुष भने त्यही हो, जसले माथिपट्टि ल्याएर सत्वगुणलाई राख्न सक्छ। हाम्रा तीनटा गुण छन्, सत्व रज तम। रज र तमोगुणलाई दबाएर सत्वगुणलाई जसले माथि ल्याएर राख्न सक्छ त्यही हो ब्रह्मज्ञानी व्यक्ति भने।
हामीले त ल्याएर राख्न जब सक्ने हौ आफैले अभ्यासद्वारा। त्यसैले भन्नुहुन्छ कृष्णले अर्जुनलाई, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यासद्वारा नै हुने कुरा त हो नि यो कुरा। त्यसैले सत्वगुणलाई माथिपट्टि ल्याएर राख्नु, हामीले राख्यौँ भने हाम्रो भाव नराम्रो आउँदै आउँदैन। ल, जीवनमा नराम्रो भाव आउँदैन, नराम्रो विचारै आउँदैन, असत सङ्कल्प मनले गर्दैन। त्यसपछि सत्वगुणलाई माथि ल्याएर राख्नुपर्छ। त्यसैले तेषां न कश्चित् त्रसति त्रस्यन्ति न कस्यचित् तेषामात्मसमो लोके दुर्गण्याति तरन्ति ते। जो भयभीत छैन, डराउँदैन कोहीसँग पनि। किन डराउनु त भन्दा भगवान संसारमा भगवान नभएको ठाउँ छैन। भगवानको कृपा नभए त हामीलाई पनि त हामी मरिसक्दैन थियौँ, मरिसक्थ्यौँ। कति शत्रु हुन्छन् मान्छेका, कति शत्रु हुन्छन्, लौ मरिदियोस् भनेर पूजै गर्दा पनि त मान्छे मर्छ त। कसैले पूजा गरेर लौ त यो फलानु मरोस् भनेर भन्दा मर्छ, उसको कर्म कति बाँकी छ। त्यसैले सबै भगवानका अधीनमा छन्, कसैले केही गर्न संसारका मनुष्यले कसैले कसैलाई केही गर्न सक्दैन। सबै उसको शरीर पनि जसले हामीलाई नराम्रो भनिरहेको छ उसको शरीर पनि भगवानद्वारा नै, उसको कर्मद्वारा उसले शरीर आफ्नो शरीर धारणा गरे हो, आफ्नै कर्मद्वारा। त हाम्रो कुनै पनि छैन, त्यसमा स्वार्थ छैन। त्यसैले के हो त भन्दा सबै भगवानबाट प्रेरित भएका हुन् संसारका व्यक्तिहरू। त्यसैले भगवानले लौ म सबै नेति नेति शेषम ब्रह्म भन्नुभयो भने त सबै काचा कुचुक सबै मरिहाल्छौँ, मर्दैनौँ र? लय भयो भने सारा ब्रह्माण्ड लय भयो भने हामी बाँच्छौँ र? जति बलियो पनि त बाँच्दैन नि, जति बलियो भने पनि बाँच्दैन, जति धनी हौँ भने पनि बाँच्दैन। त्यसैले परिश्रिया न तृप्यन्ते न सन्ति पुरुषर्षभ ग्रामादर्थ्यान् निवृत्ताश्च दुर्गण्या तरतन्ति ते। त्यसैले जसले अर्काको सम्पत्तिमा ईर्ष्याले जल्दछ, जल्दैन जो ग्राम्य विषय भोगबाट निवृत्त भएको छ, जो मनुष्य साधु पुरुष व्यक्ति छ भने पनि त्यो दुस्तर भनेको तर्नै नसक्ने त्यो दुःखको सागरबाट उत्तर्दछ। त्यसैले के हो त भन्दा कसैप्रति ईर्ष्या गर्नु हुँदैन। ईर्ष्याले हामीलाई मार्छ नि, अर्काको ईर्ष्या गर्दा गर्दै हामी आफै मर्छौँ। त्यसैले अर्काको ईर्ष्या गर्नु हुँदैन, डाह गर्नु हुँदैन। उसलाई पनि भगवान्ले दिया सम्पत्ति हो नि त, भगवान्ले दिनुहुन्छ। सजाय पनि उसले पाप गरेको छ, हाम्रा प्रति नराम्रो सोचेको छ भने भगवान्ले दण्ड पनि दिनुहुन्छ नि, दण्ड भोग्नुपर्छ ऊ आफैले, ऊ आफैले भोग्छ एक फेरि न एक फेरि। त्यसैले देवान सर्वान् देवा नमस्यन्ति सर्वधर्म शृण्वति ये श्रद्धा धान शान्तस्य दुर्गण्याति तरन्ति ते। त्यसैले देवताहरूले पनि जसलाई प्रणाम गर्दछन्, धर्म सुनाउँदछन्, श्रद्धा शान्ति विद्यमान छ भने ऊ पनि के गर्दछ भन्दा दुःखबाट पार हुन सक्छ। त्यस्तो व्यक्ति पनि जो जसरा दोस्रालाई दोस्राबाट सम्मान चाहँदैन, जो अरूबाट सम्मान चाहनेले आफूले पनि सम्मान गर्नुपर्छ भनेको छ यहाँ त शास्त्रले यो भनेको छ। अरूबाट चाहिँ म आफूले सम्मान चाहन्छ भने आफूले पनि अरूलाई सम्मान गर्न सक्नुपर्छ। त्यसैले के गरोस् त भन्दा यदि स्वयं आफूलाई सम्मानित हुन चाहन्छ भने अर्कोलाई पनि सम्मान दिनुपर्छ। त्यसैले सम्मानीय पुरुषद्वारा सम्माननीय पुरुषलाई सधैँ के गरौँ त भन्दा नमस्कार गरोस् त दुर्लङ्घ्य लङ्घन गर्नै नसक्ने त्यो दुःखबाट पनि पार हुन्छ। ये च श्रद्धानि कुर्वन्ति मिथ्या तिथ्या तिथ्यां प्रजार्थिना सुविशुद्धेन मनसा कर्मण्याति तरन्ति ते। जो सन्तानको इच्छा राखेर प्रत्येक अतिथि विशुद्ध हृदयद्वारा पितृको श्राद्ध गर्दछ भने के गर्छ त भन्दा दुर्गम विपत्तिबाट छुटकारा पाउँदछ। पितृले दिएर सन्तति प्राप्त हुन्छ। ल हेर्नुहोस्, पितृले दिएर हामीलाई सम्पत्ति चाहिन्छ भने पितृ खुसी हुनुपर्छ। सम्पत्ति र हामीलाई सन्तति छोरा नाति हाम्रा धेरै भइदिउन् राम्रो होस् भनेर चाहन्छ भने आफ्ना माता पितालाई खुसी राख्नुपर्छ। आफ्ना माता पिता हजुरबुवा इत्यादिलाई खुसी राख्नुपर्छ र गइसकेकाहरूको पितृतर्पण गर्नुपर्छ। यदि घरमा हुनुहुन्छ भने सेवा गर्नुपर्छ। सेवा गरेमा पाइन्छ त, सेवा गरे भने फल मिल्छ, सेवा गरे मेवा मिल्छ नि त। त्यसैले न क्रोधो संशयित्यन्ति क्रोधान संशयमयन्ति च न च कुप्यन्ति भूतानां दुर्गण्याति तरन्ति ते। जसले क्रोध गर्दैन, आफूलाई क्रोधलाई पनि यसो गरेर राखेको छ, जसले काबुमा राखेको छ, क्रोधलाई काबुमा राख्ने व्यक्ति त ब्रह्मज्ञानी भनेको छ।
सबैभन्दा रिसलाई शान्त गर्न सक्ने व्यक्ति, कसैले उतालाई गाली गरिराखेको छ, त्यो गालीलाई यहाँबाट केही पनि बोल्न नबोलिकन सहन गर्न सकेको छ भने त्यो व्यक्ति के हो? ब्रह्मज्ञानी व्यक्ति हो, जसले सहन सक्छ, आफ्ना काबुमा राखेको छ। क्रोध मनुष्यले, क्रोधी मनुष्य जब शान्त गर्न सक्छ, क्रोधलाई आफ्नो काबुमा राख्न सकेछ भने सबै कुनै पनि प्राणीप्रति कहिल्यै पनि कुभाव राख्दैन, कुपित हुँदैन हो भने पनि उसले के गर्यो त भन्दा दुःखबाट पार भयो त्यो व्यक्ति। मधुमांसं चया नित्यं निर्ज वर्जयति मानव जन्म प्रवृत्ति माध्यम च दुर्गाण्याति तरन्ति ते। त्यसैले जो मान्छेले मानव जन्म पाएर सदा मधु मांस मदिरा त्याग गर्दछ भने त्यो व्यक्तिले पनि संसार पार तर्दछ, दुःख कहिल्यै पर्दैन। मदिरा मांस मधु भनेको मह, मह पनि त्याग्नुपर्ने कुरा, मांस पनि त्याग्नुपर्ने कुरा, र यहाँ बताएको छ मदिरा मांस र महलाई त्याग गरोस्। यात्रार्थम भोजनम तेषां सन्तार्थम च मैथुनात् वाक् सत्य वचनार्थानं दुर्गण्याति तरन्ति ते। त्यसैले भोजन के का लागि होइन त भन्दा स्वादका लागि होइन। भोजन पेट अगाउनका लागि, यो शरीर जिउनका लागि हो। हामी स्वाद लिएर मजाले खान्छौँ, स्वादका लागि होइन। भोजन के का लागि होइन? स्वादका लागि होइन है भोजन। यति विचार गर्नुपर्छ हामीले। भोजन जसले व्यक्ति भोजन स्वादका लागि खाँदैन, जो जीवनयात्रा निर्वाहका लागि, जीवनयात्रा निर्वाह गर्नका लागि जसले भोजन गर्दछ, जो विषय वासनाबाट तृप्त विषय वासना, त्यो विषय वासनाबाटै तृप्ति गर्नका लागि होइन। सन्तानको इच्छा चाहिँ, इच्छा नै के हो त भन्दा सन्तान प्राप्त गर्ने इच्छा नै त्यो विषय वासना अथवा मैथुन हो भनेको छ। त्यसैले वाणी केवल सत्य बोल्नका लागि नै हो। त्यो व्यक्ति पनि के गर्छ त भन्दा संसारमा सुखपूर्वक संसार पार गर्दछ। ईश्वरम सर्वभूतानां जगत प्रभाप्यं भक्तां नराणां देवं दुर्गण्यातै तरन्ति ते। समस्त प्राणीहरू जगतको उत्पत्ति प्रलय हेतु भगवान नारायण भक्तिभावमा आफ्ना हृदयमा धारणा गर्दछ भने त्यो व्यक्तिले पनि दुःखलाई पार गर्दछ। हजुरहरू जोडिँदै जानु होला न। अब अझै छ समय, कति छ यहाँ म हजुरहरूको स्वभावका बारेमा बताउने छ, आउँदैछ यहाँ। त्यसैले सयत परमद भक्त्या पीतवास महाभुजा सुहृद भ्राता च मित्रं च सम्बन्धी तथा च्युता। हे युधिष्ठिर सुनाएर, जसले कमल पुष्प समान लाल लाल नेत्र हुनेवाला पीताम्बरधारी असाध्यै लामो हात हुनुभएका यस्ता कृष्णजीलाई सुहृद भाइ मित्र सम्बन्धी भनेर भन्दछ अथवा साक्षात् नारायण मान्दछ भने त्यो पनि के हुन्छ? दुःखबाट पार हुन्छ। यही मान सकलान लोकान सर्ववत परिवेष्टयति ईशान प्रभुर रिचित्यात्मा बि गोविन्द पुरुषोत्तम। त्यसैले भगवान के हुनुहुन्छ त भन्दा अचिन्त्य हुनुहुन्छ। भगवानको स्वरूप के छ? अचिन्त्य छ। भगवानको स्वरूप अचिन्त्य छ। त्यसैले भगवान गोविन्द लोकको इच्छापूर्वक के गर्नुहुन्छ त भन्दा सारा दुःखलाई छुटाइदिनुहुन्छ। हित प्रिय हिते जिष्णु सैव पुरुषोत्तम राजा तथा दुर्धर्षो वैकुण्ठ पुरुषर्षभ। जब दुर्धर्ष पुरुषोत्तम भगवानले साक्षात् वैकुण्ठ धाम निवासी श्री विष्णु भगवानलाई के गर्नुभयो त भन्दा अर्जुनले आफ्नो प्रिय साथी बनाउनु होइन र? अर्जुनले साथी बनाउनु, के साथी बनाउन सजिलो थियो त? साथी बनाउनु अर्जुनले कृष्णलाई हितको साधनमा संलग्न हुनुभयो। त्यसैले जो भक्त छ श्रीहरि नारायण भगवानको शरण लिन्छ भने पनि दुष्कर दुःखबाट पार हुन्छ जो। त्यसैले अस्मिन् अर्पित कर्मण सर्वभावेन भारत कृष्णे कमला पत्राक्षे दुर्गण्य तीरतेन्तरन्तिरे। त्यसैले कमलनयन श्रीकृष्ण भक्ति भावद्वारा सारा कर्म समर्पित गरिदिनुहुन्छ र सारा दुःखलाई लङ्घन गर्न सक्दछ। ब्राह्मणम सर्व लोककर्तारं नेम सन्धि तत्पतिं यतव्यं कर्तुवीर्देवं दुर्गण्यत तरन्ति ते। यज्ञद्वारा आराधना गर्न योग्य भगवान। त्यसैपछि साधु प्रतिपालक विश्वविधाता भगवान ब्रह्माद्वारा नमस्कार गरिएका भगवानलाई जसले सम्झन्छ भने उसले भगवानको दिव्य धामलाई प्राप्त गर्दछ। यम विष्णु इन्द्र शम्भुष ब्रह्मा लोक पितामह स्तुवन्ति विधिवै स्तोत्रै देव देव महेश्वर।
जसले हजुर जोडिँदै जानुहोला है, ब्रह्मा विष्णु इन्द्र शिव लोक पितामह साराले स्तुति गरिएका यस्ता परमेश्वरको आराधना गरिएका भगवानलाई सम्झ्यो भने पनि के हुन्छ भने त सङ्कटबाट पार हुन्छ। त्यसैले दुर्गाति तरणम ते स तिष्ठन्ति श्रावयन्ति च कथयन्ति च विप्रेभ्यो दुर्गण्यति तरन्ति ते। त्यसैले दुर्गाति तरण, यस श्लोकमा दुर्गाति तरण नाम गरेको अध्याय जसले पढ्दछ, यो अध्याय, यो महाभारतको शान्ति पर्वभित्रको यो अध्याय जसले पढ्दछ भने सङ्कटबाट त्यो व्यक्ति पार हुन्छ। इति इत्येषमुद्देश्य कृतस्य तवानग तरन्ते न दुर्गाणी परत्रेह च मानव। जसले यो हे निष्पाप युधिष्ठिर, जसले संक्षेपमा यो कर्तव्यका प्रतिपादन गरिएको यो श्लोक मैले इहलोक र परलोकलाई प्राप्त गर्दछ, जसले यो संक्षेपमा मैले बताइदिएँ, यो सुन्यौ तिमीले, त्यसैले सबै पार भएर जान्छन् भनेर यति बताइसकेपछि अब फेरि युधिष्ठिरले प्रश्न गर्नुभयो मानिसको स्वभावका बारेमा। मानिसको स्वभाव कस्तो हुन्छ, मान्छे कस्तो स्वभावको कुन हो, यो मलाई जान्ने इच्छा छ। मान्छेको स्वभावद्वारा कसरी पहिचान्नु त? मान्छेको स्वभावको पहिचानका लागि बाघ र स्यालको कथा रे यहाँ आउँछ है। अब चाहिँ यहाँ कथा पनि आउन आँट्यो क्यारे। यहाँ भन्नुहुन्छ युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे गुरुदेव, हे महाभाग, हे पितामह, औसम्य सौम्य रूपेण सौम्य सौम्य तर्सना ईशान पुरुषस्तात कथम विद्यामहे वयम। हे तात, हे गुरु, मलाई बताउनुहोस् कि कठोर स्वभाववाला मनुष्यको र कोमल स्वभाववाला र शान्त कसरी भन्दछ? कठोर स्वभाववाला मनुष्य कठोर स्वभाववाला भन्दछ, यो ठिक ठिक कसरी मैले पहिचान्न सक्दछु अथवा जान्न सक्दछु, यो पनि बताउनुहोस् भनेपछि भीष्म पितामहले बताउनु लाग्नुभयो, एउटा कथा बताउन थाल्नु है। यहाँ चाहिँ कथा आयो, कथा आएको हुनाले हजुरहरू अलि चनाखो भएर सुन्नु होला है, सुनिबक्सीलाई है। अब यहाँ चाहिँ हजुरहरू जोडिँदै पनि जानु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला। यहाँ चाहिँ कथा आयो, युधिष्ठिर भन्नुहुन्छ एक यस विषयमा म एउटा बाघ र स्यालको कथा प्राचीन आख्यान म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। पूर्वकालको कुरा हो, प्रचुर धन धान्यले सम्पन्न पुरीका नाम गरेको एउटा प्रसिद्ध पौरिक नाम गरेको एउटा प्रसिद्ध राजाको राज्य गर्दथ्यो। पौरिक जसको नाम छ है, यो सम्झिनु होला है, अहिले सम्झिराख्नु, कथा त सम्झनुपर्छ नि। पौरिक नाम गरेको एउटा राजा हुनुहुन्थ्यो। अब के हो त भन्दा पुरीका नाम गरेको नगरी थियो, पौरिका नाम गरेको राजा थियो, त्यो देशको राजा थियो, उसले राज्य गर्थ्यो। तर ऊ बडा क्रूर स्वभावको, असाध्यै रिसाउने खालको थियो। को पौरिक चाहिँ धेरै रिसाउँथ्यो। नराधम भनेको मानिसको पनि अधम खालको थियो त्यो। उसले चाहिँ अरूलाई मान्छेलाई मार्नका लागि, प्राणीलाई मार्नका लागि पनि उसको मन सधैँ त्यस्तोपट्टि हिंसापट्टि मन लागेको थियो। नराधम थियो, क्रूरी असाध्यै रिसाउने पनि थियो, क्रूर पनि थियो र उसको चाहिँ मन हिंसामा मात्रै जान्थ्यो। सत्वायुषु परीक्षिणे जगामा निप्सितो गतिम गोमायुत्युत सम्प्रीतो दूषितं पूर्वकर्मणा। अब के भएछ भने एक समय धेरै समय अब उसको आयु अब अलि अलि गरेर घटिसकेको थियो, आयु समाप्त हुने बेला भइसकेको थियो त्यो राजाको, पौरिक नाम गरेको राजाको। असाध्यै रिसा पनि थियो, हिंस्रक पनि थियो, सधैँ हिंसामा प्राणीहरूलाई नाश गर्न मन लगाउँथ्यो, नराधम त्यस्तो राजा थियो। त्यसपछि एक दिनको कुरा हो, उसको आयु समाप्त हुन लागिसकेको थियो। त्यसै गतिमा उसले यस्तो गति प्राप्त गर्यो, प्राणीको अभिष्ट पूर्व कर्मबाट दूषित भएको हुनाले ऊ अन्तिममा उसको प्राण गयो। अन्तिम अन्तिम अवस्था भइराखेको थियो, ऊ मर्यो। मरिसकेपछि उसले पूर्व कर्ममा दूषित कर्म गरेको हुनाले दोस्रो जन्ममा ऊ गिद्ध भएर जन्मेछ। के त गिद्ध भएर जन्मियो दोस्रो जुनीमा। संश्रित पूर्वभूतं च निर्वेदं परमं गत नवक्ष्यति मांसानि पौरस्वरूप ऋतान्यपि। त्यसपछि पूर्वजन्मको वैभवलाई स्मरण गर्दै उसले चाहिँ के भन्न लाग्यो त भन्दा उसले वैराग्य भयो। अब उसले पूर्वजन्मको विचार गर्न थाल्यो।
पूर्वजन्मको यहाँ विचार गर्न लागेको कुरा छ। त्यसपछि त्यसैले अभिष्ट जो कुनै पनि प्राणी अभिष्ट हुँदैन। त्यसैले पूर्वजन्ममा दूषित भएको हुनाले दोस्रो जन्ममा ऊ गिद्ध भयो। दोस्रो जन्ममा गिद्ध भयो र त्यस गिद्ध जन्ममा पनि वैभव स्मरण गर्दै रह्यो र अब के गर्यो त भन्दा उसले त्यति बेला स्याललाई धेरै रिस गर्यो। त्यति गिद्ध भएको बेलामा स्याललाई रिस गर्यो। त्यसपछि धेरै स्याल असाध्यै स्याललाई पनि वैराग्य आएछ। यहाँ वैराग्य आएको कुरा छ। त्यसपछि त्यहाँ स्यालले त्यो कुनै चिज त्यहाँ मरेछ। अब गिद्धले त मरेको लास खाने हो। त्यसपछि स्याललाई वैराग आएर स्यालले त्यो मांस ग्रहण गरेनछ। त्यसपछि गिद्धले त किन चाहिँ खाएन यो स्यालले भनेर उसलाई चाहिँ पिर परेछ। अहिंसा सर्वभूतेषु सत्यवाक सुदृढ व्रत सचकार यथाकाल महारम पतितै फलै। अब त्यसपछि उसले के गरेछ त भन्दा त्यो गिद्ध भयो, दोस्रो जुनीमा गिद्ध भयो, तेस्रो जुनीमा ऊ के भयो त भन्दा तेस्रो जुनीमा ऊ स्याल भएछ। स्याल भएर उसलाई वैराग आयो। कुनै व्यक्ति त्यहाँ कुनै दोस्रो त्यहाँ मरेको चिज फेला पर्दा पनि उसले खाएन। नखाइसकेपछि त्यसपछि के भयो त भन्दा जीव हिंसा गर्न उसले छोडिदियो। सत्य बोल्न थाल्यो, नियम पालना गर्न थाल्यो, व्रतको पालना गर्न थाल्यो। के नियतवश एक समय वृक्षमा का नजिकै गएर फल आहार गर्छु भनेर फल आहार गर्न लागेको थियो। पर्ण आहार कदाचित नियम व्रतवानपि कदाचित दुपकेनापि वर्तयन ननु यन्त्रितः। व्रत नियम पालना गरेको स्यालले है, फेरि मान्छेले होइन नि, स्यालले व्रत नियम पालना गरेको थियो, मांसाहार गर्दैन थियो, फलाहार गर्थ्यो। अब फल एक दिन फल खान्छु भनेर गएछ व्रत नियम पालना गरेर। अब कहिलेकाहीँ फल पाएन भने पात पनि चपाउने गरे रहेछ। त्यसपछि अब पानी फल पात खाएर पानी पिउँथ्यो रे, संयम गर्थ्यो रे। मसाने तस्य चावासो गोमयं गम्यते भवद् जन्मभूम नरोधा तस्य नन्यवा समरो यचयद। अब उसले के गर्यो त भन्दा मसान भूमिमा गएर ऊ रहन्थ्यो। त्यसैले उसको जन्म त्यहीँ मसान भूमिमा भएको थियो। त्यसैले मसानै उसलाई असाध्यै के थियो त भन्दा मसान नै उसलाई प्यारो लाग्थ्यो। आफू जहाँ जन्मियो त्यहीँ प्यारो हुन्छ, मसाना जन्मियो भने त मसानै प्यारो हुन्छ नि, हुँदैन र? त्यसपछि उसलाई मसानै प्यारो लाग्न थाल्यो। तस्य शौचमभिशस्यन्ते सर्वे सहजातय चालयन्ति स्वया बुद्धिं वचनै प्रश्नयोत्तरै। अब त्यो स्यालले के गर्न लाग्यो त भन्दा पवित्र आचार विचारमा रहन लाग्यो। आफ्ना भाइ भतिजाहरूलाई पनि अरू कोहीको सङ्गमा पनि मन परेन र ऊ के गर्न लाग्यो त भन्दा विनयभरि प्रेमभरि वाणी र बुद्धिलाई विचलित गर्न लाग्यो। वचन पितृवचे रौद्रे सोचे वर्ततुमिच्छति यं विप्रचिपत्ति ते यदा ते पिशितासनः। अब त्यो स्यालले के भन्न थालेछ त भन्दा अर्को स्याल आएछ, भाइ उसको भाइ पर्थ्यो, त्यसलाई भनेछ त मांसाहारी जीव होस्, त्यसैले भयङ्कर मसानमा निवास गर्दछस्, त्यसैले तेरो आचार विचार सबै के छ त भन्दा विपरीत छ, मेरो भन्दा तेरो विपरीत छ, त्यसैले तेरो तँसँग मेरो सङ्गत हुनेवाला छैन। स तत् समानो भवामस्मि भोज्य दास्यामः वयं भुङ्स सस्यं परित्यज्य बुद्धिभुक्तं सदास्तु ते। ए भाइ हेर, तेरा लागि भनेर भोजन मैले ल्याइदिएको छु भनेर अरू त्यो स्यालले त्यो भाइ चाहिँले मासु ल्याइदिएछ। के गरे, मर्या मासु ल्याइदिएछ। त्यो मासु ल्याइदिइसकेपछि मारेर ल्याइदिएछ। त्यसपछि तँ पनि खा भने त्यो शौच नियम सबै छोडिदिए भनेछ। त्यसपछि शौचाचार नियम पनि छोडेर चुपचाप खाइदे, तँ पनि मेरै जातिको त हो नि, तँ अरू मान्छे होइनस्, तँ मेरै जातिको भएको हुनाले तैँले पनि खान सुहाउँछ, खाइदे हेर, सदाका लागि भोजन यो हाम्रो जातिको त भोजन यही त हो नि भनेछ। त्यसपछि अब त्यो स्यालले सुनेर एकाग्र चित्त भएर मधुर वाणीद्वारा विस्तृत युक्तियुक्त कोमल वचन त्यसले भाइलाई भन्नुभयो। अप्रमाणा सुतिर्मे शीतल क्रियते कुलम प्रार्थयामि ततक चतद कर्म तेन विस्तीर्यते यश। हे बन्धुहरू हो, हे मेरो भाइ, हेर तिमीले नराम्रो आचरण गरेका छौ। हाम्रो जाति भए पनि मलाई चाहिँ विश्वास लाग्दैन है। त्यसैले तिम्रो राम्रो स्वभाव छैन, आचरण र कुलको प्रतिष्ठा चाहिँ सबै यसैमा रहेको निहित हुने हुनाले तिमीले राम्रो कर्म गरेनौ, वंशको यसलाई तिमीले धुलोमा मिलाइदियौ। त्यो स्यालले त्यसलाई त्यसो भन्यो। त्यसैले मसाने यदि मे वास समाधिर्मे निशम्यता आत्मफलानि कर्माणि नाश्रमो धर्म कारणम। यदि मेरो नजिकै मेरो निवास मसान भूमि हो, यदि तिमी पनि यहीँ तिमी पनि बस्ने हो भने अब शुभ कर्म आत्मा नै शुभ कर्मद्वारा प्रेरणा गर्दछ। त्यसैले आश्रम धर्मका कारण तिमीलाई यहाँ राख्न मिल्दैन, तिमी त मांसाहारी हौ। आश्रमे त द्विजो हन्यात गाम वा दद्यादनाश्रमे किं नु तत्पातकं न स्यात् तद्वा दत्तम वृथा भवेदे। त्यसैले आश्रममा रहेर पनि ब्रह्म हत्या जस्तो ब्राह्मणको हत्या गर्ने पातक पनि लाग्दछ। त्यसैले आश्रममा गोदान गर्नुपर्दछ। यस्ता मांस खानेलाई त गोदान पो गर्नुपर्छ त। त्यसैले भवन्त स्वार्थ लोभेन केवलं भक्षणे रता अनुबन्धु तयेन्द्रो शान्तान तान्न पश्यन्ति मोहिता। त्यसैले तिमी केवल स्वार्थमा लोभका कारणले गर्दा तिमीले मांस भक्षण गर्यौ। त्यसैले मांसमा लसपस भयो तिमी। त्यसैले परिणामस्वरूप तीनटा दोष तिमीमा प्राप्त भए। मोहवश तिमीले दृष्टि तिम्रो मोहमा गएको छ। त्यसैले अप्रत्यक्षकृतां कार्यामर्थपान दूषित इह चा मूत्र चा निष्ठा तस्या वृत्तिमा रोचते। त्यसैले मलाई चाहिँ तिमीहरूको जीविका असन्तोषद्वारा अत्यन्तै पूर्ण दोषपूर्ण असन्तोषपूर्ण छ र निन्दनीय धर्मको हानिका कारण इहलोक र परलोकलाई अनिष्ट दिनेवाला यस्तोमा मलाई प्रसन्न म छैन भन्न थालेछ। त्यसपछि तम शुचि पिण्डितं मत्वा शार्दूलं ख्याति विक्रम कृत्वात्म सदृशी पूजां साचिव्य व्यरयदेश वयम। स्याहारले त्यो स्यालले के भन्न थाल्यो, पवित्र आचार विचारको चर्चा सारे चारैतिर फैलाइदियो। प्रख्यात पराक्रमी बाघले उस त्यही विद्वान स्वभाववाला पदार्पण। ए फेरि के भयो त भन्दा त्यहाँ बाघ पनि आयो, शार्दुल भने बाघ पनि आयो। अब स्याल त यस्तो खाले थियो। त्यसपछि स्याल र बाघको भेट भएछ। बाघले भन्न थालेछ, सौम्य विज्ञात रूपस्थम गच्छम यात्रा मया सह ब्रियान्तम इप्सिता भोगा परिहर्यानु पुष्कला। बाघले भनेछ, हे सौम्य भने बोल्दै बोल्दैन थियो नि त स्याल त बोल्दै बोल्दैन थियो। उसले भनेछ, हजुरको स्वरूपबाट म परिचित छु, त्यसैले मेरो साथ तिमी पनि हिँड। त्यसैले रुचि अनुसार अधिक अधिक भोगहरूका उपायहरू छन्, ती प्रिय वस्तुहरू पनि हामीले खाउँला नि त, जे पनि गर्न सक्छौँ नि त भनेर यहाँ भन्नुभयो। त्यसपछि तीक्ष्ण इति वयं ख्याता भवन्तं ज्ञापयामहे मृदु पूर्वं हितं चैवं श्रेयसाधिगमिष्यति। त्यसैले एक बात म भन्छु कि संसारमा प्रसिद्ध हाम्रो जातिको स्वभाव कठोर छ। बाघले भने हाम्रो जातिको स्वभाव कठोर छ, त्यसैले कोमलतापूर्वक व्यवहार जसले मेरो हितको साधन आवश्यक छ। त्यसैले अथ सम्पूजया वाक्यं मृगेन्द्रस्य महात्मन गोमायो संश्रितं वाक्यं बभासे किञ्चिदानतः। अब महामनस्वी मृगराजले को कथन छ कि यो स्यालले त भुरी भुरी प्रशंसा गरेछ। कसले?
मृगहरूले त यो स्यालले त मासु नै खाँदैन, यो त व्रत बसेको छ भनेर मृगहरू नजिकै तिमीहरू आएर जान्छन् रे नि त। प्रशंसा गर्न थालेछन् जङ्गलमा त। जङ्गलको राजा त शार्दुल भने बाघ त हो नि, बाघ राजा हो। त्यसैले विनययुक्त नतमस्तक भएर विनययुक्त वाणीमा कहन थाले, भन्न थाले। सदृशं मृगराजै तथैव तव वाक्यं मदन्तरे यद स्वायान मृगयसे धर्मार्थं कुशलान शुचिम। मृगराजहरूले त्यहाँ यहाँ भनेका छन् कि सर्वथा आफ्नो योग्य अर्थ साधन कुशल शुद्ध स्वभाववाला मन्त्रीहरूलाई खोजेर त्यसपछि मन्त्रीहरूद्वारा एकाकी विशाल राज्य शासन जसले गर्दछ, शरीरको सुख दिनेवाला दुष्ट मन्त्रीहरू जब मिल्दछन् त शासन पनि चल्न सक्दैन। यसरी भनेर गोमायु उरुवाच भनेको यहाँ चाहिँ कसले भन्न लागेछ त भन्दा महामनस्वी मृगले, मृगको राजाले बोल्न थालेछ। यहाँ त यस्ता यस्ता कथा आयो है, के कथा आयो महाभारतमा, यस्ता यस्ता कथा रहेछन् है। हजुरहरूका लागि मैले सुनाउँदैछु। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसपछि यस्ता कथा आयो यहाँ। त्यसैले यहाँ त बाघ र स्यालको कथा आयो नि त यहाँ त। त्यसैले नीति जानेर सद्भाव सम्पन्न, परस्पर गुटबन्दी रहित, विजयको अभिलाषा युक्त, लोभ रहित, कपट रहित, कुशल बुद्धिमान, हित साधनमा तत्पर मनुष्य, त्यसैले त्यस्ता व्यक्ति चाहिँ के हुन्छन् त भन्दा माता पिता गुरुका समान सम्मान गर्न योग्य हुन्छन्। त्यसैले न त्वेवमा सन्तोषाद् रोचते न मृगाधिप न कामये सुखान भोगैर ऐश्वर्य तदाश्रय। मृगले भन्न थालेछ बाघलाई, बाघलाई भन्न थालेछ कि हे मृगराज, सन्तोषका सिवाय कोही वस्तु पनि रुचि छैन संसारमा। रुचि भनेको सन्तोषै मात्रै रुचि छ। त्यसैले म सुखको भोग आधारभूत ऐश्वर्य पनि मलाई चाहना छैन। न यक्षं देहि मे शीलम तव वृत्तै पुरातनै ये त्वां विभेदयिष्यन्ति दुशीलास मतन्तरे। त्यसैले शील स्वभावमा, जसको शील स्वभावमा मेल पनि खाँदैन, दुष्टको स्वभाव जो दुष्ट स्वभाववाला जीव छ त्यो चाहिँ मेरा निमित्त त्यो लोक चाहिँ के हो त भन्दा मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन। त्यसैले संशय ग्लानिया तेषामपि न भास्वतां कृतार्थं सुमहाभाग पापेष्वप्यदारुण। त्यसैले अप्रियहणीय अन्याय अनन्य तेजस्वी प्राणीहरूका लागि अप्रियणीय आश्रय हुन्छ। त्यसैले बुद्धि सुलक्षित छ, हजुरको बुद्धि सुलक्षित छ, भाग्यशाली अपराधका प्रति हजुर पनि दयालु हुनुहुन्छ। दीर्घदर्शी महोत्साह स्थूल लक्ष्य महावाह कृत शोध कर्तारी भाग्य समलङ्कृते। त्यसैले दूरदर्शी उत्साही थुलजीवाला महाबली कृतार्थ सफलतापूर्वक प्राप्त गर्ने महाभाग्यद्वारा पाप प्राप्त हुन्छ। यो बताएको छ। यो त धेरै लामो रहेछ है यो अध्याय। यो अध्याय त 5-6 पेजै छ। त्यसपछि अब अर्को कथा पनि यहाँ कथै कथा आउन लाग्यो। म यो आज कथा आजलाई यति नै गर्ने भएँ। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया हजुरहरूलाई मैले सब्सक्राइब गराइदिएँ, सब्सक्राइब पनि गर्नुहोला, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै मैले आजलाई कथा यति नै गर्ने भएँ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। मेरो च्यानल मानव सन्देश नाम गरेको च्यानल छ मेरो, त्यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै अहिलेलाई म यति नै गर्ने भएँ। बेलुका म 6 बजे आउनेछु। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम, जय राधे जय श्याम। अहिलेलाई यति नै गरौँ। जय राधे जय श्याम। हजुरहरूको शुभ होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे।